सनातन मिडिया ग्रुप अन्तर्गत सत्य सनातन हाम्रो पहिचान कार्यक्रम हेरेर बसिराख्नुभएका दर्शकवृन्दहरूमा म कार्यक्रम प्रस्तोता रन्जु बानियाको तर्फबाट सादर नमन व्यक्त गर्दछु। आज हामीसँग हाम्रो कार्यक्रमका पाहुना यानि अतिथि हुनुहुन्छ समाजशास्त्री, योगाचार्य, व्यासाचार्य अनि लामो समयदेखि समाजसेवा तथा अध्यात्मलाई सेवा र साधनाको मुख्य विषय बनाई जीवन रूपान्तरणका लागि कार्य गर्दै आउनुभएका आदरणीय श्री योगिनी सरिता नन्दीजी हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। हजुरलाई हाम्रो सत्य सनातन हाम्रो पहिचान कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
हस्, हरिओम तत्सत्।
त्रिचन्द्र कलेजमा समाजशास्त्र अध्यापन गराउँदा गराउँदै हजुर यो अध्यात्म साधना, यो धार्मिक क्षेत्रलाई अँगाल्दै अगाडि बढिराख्नु भएको छ, कसरी अगाडि बढाउनु भयो, संक्षिप्तमा राखिदिनु होला।
ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। हरिः ओम। हजुरलाई प्रश्नको लागि फेरि पनि धन्यवाद, आभार व्यक्त गर्दछु। म चाहिँ लामो समय त्रिचन्द्र क्याम्पसमा अध्यापन गराएँ। त्यस पश्चात जीवन र जगतको बारेमा केही खोज थियो, केही असन्तुष्टिहरू थिए, केही त आफूभित्रै, केही बाहिर देखिएको यो समाज, यो जुन जगतमा जे देखिन्छ नि त लीला, समस्त मनुष्यहरूले जे गरिरहेछन्, जे भोगिरहेछन्, जे भनिरहेछन् होइन, त्यो सबै देख्दाखेरि र आफैले कार्य गरेको ठाउँमा त्रिचन्द्र क्याम्पसमा पनि अनेक अनेक देखेँ होइन। त्यस्तै गरेर इन्टिग्रल सोसियल सर्भिस सेन्टर भन्ने एउटा संस्थाको मै थिएँ त्यो बेलामा अध्यक्ष। त्यहाँ पनि काम गर्दाखेरि अनेक अनेक देखेँ कि मैले। र समस्त समाज नै एउटा कन्फ्लिक्ट भनेको द्वन्द्वमा गुज्रिरहेको थियो। द्वन्द्व चाहिँ परिवारभित्र द्वन्द्व थियो होइन, समाजमा द्वन्द्व थियो, विभिन्न धार्मिक इन्स्टिट्युसनको, धार्मिक सङ्घ संस्थाहरूको बिचमा द्वन्द्व, तेरो मेरोमा द्वन्द्व, धनी र गरिबको बिचमा द्वन्द्व होइन, म ठुलो त सानो भन्ने विषयमा पनि द्वन्द्वै द्वन्द्वले भरिएको, अनि रिस राग अहङ्कार द्वेषले भरिएको यो समाजमा म पनि त्योबाट अछुतो त हुन सकिनँ होइन। कतिपय कुराहरू ममा पनि थियो होला नेगेटिभिटी होइन। जस्तै भनौँ न, अब मलाई कसैले नराम्रो भन्यो, मेरो विषयमा केही चाहिँ नेगेटिभ कुराहरू भन्यो भने मलाई रिस उठ्यो होला नि त, उसँग मैले सम्बन्ध ब्रेक गरेँ होला है, यो त मेरो लागि काम नलाग्ने व्यक्ति रहेछ, नलाग्ने आत्मा रहेछ भनेर म टाढिएँ होला।
रहेछ एकदम
अनि यसो विचार गर्दै गर्दाखेरि त साधनामा सामान्य तरिकाले साधना गरेँ, सबै सेन्टर्सहरूमा गएँ म, ओम शान्तिदेखि लिएर काठमाडौँमा पाइएका जति पनि सङ्घ संस्थाहरू थिए जो धर्म र अध्यात्मको विषयमा सिकाइरहेको थिए, त्यो सबै सेन्टर्सहरू गएँ, ती सबै केन्द्रहरूमा म पुगेँ र सबैबाट राम्रै कुरा सिकेँ मैले चाहिँ। किनभने जगत राम्रो छ क्या, आफ्नो यो चस्मा जस्तो बनायो त्यस्तै देखिने रहेछ कि, यो चस्मा कालो भए कालै देखिने रहेछ, चस्मा हरियो बनाए हरियो देखिने रहेछ भन्ने मलाई पछिल्लो समयमा लाग्यो।
हजुर
अनि यसो म त्यहाँ अध्ययन अध्यापनकै क्रममा गएको थिएँ, साधनाकै लागि गएको थिएँ, तर सबैतिरबाट राम्रै कुराहरू सिकेँ मैले चाहिँ। मलाई यस्तो लागेन कि ए यहाँ त नराम्रो रहेछ भन्ने चाहिँ लागेन। सबै सबै सुन्दर थिए, सबैले सिकाएका कुराहरू राम्रो थिए, तर मैले जे जे कुराहरू पाएँ नि त्यतिले म अघाइनँ क्या।
हजुर हजुर सबैतिरबाट लिँदै गर्दा पनि आफ्नो आत्मसन्तुष्टि भएन, आत्मसन्तुष्टि भएन।
जस्तो प्रसाद भनौँ न, त्यो ज्ञानको प्रसाद पाएँ, तर त्यतिले पनि म अगाएँ, तृप्त भएन, आत्मसन्तुष्टि भएन, मलाई पुगेन।
हजुर
अनि ल यो त भएन भनेर अनि 6 महिनाको योगाको कोर्स गरेँ यहीँ उसमा वाल्मीकि कलेजमा एउटा सर्ट टर्म कोर्स छ त्यहाँ, त्यो पनि गरेँ।
हजुर हजुर
अनि त्यतिले पनि पुगेन। अनि धेरैजना गुरुहरू यहीँको गुरुहरूसँग सल्लाह पनि गरेँ। अनि सबैले भन्नुभयो तपाईँको यस्तो खालको खोज छ भने तपाईँले आफ्नै तरिकाले भारत जानुभयो भने उत्तम हुन्छ भनेर पनि भन्नुभयो कतिजना गुरुहरूले। वास्तवमा ज्ञान भनेको त दत्तात्रेय ऋषिले चाहिँ 24वटा चिजबाट ज्ञान प्राप्त गर्नुभएको रहेछ कि।
हजुर हजुर
फर इक्जाम्पल एउटा मौरी भनौँ न उदाहरणको लागि, त्यो मौरीले कसरी आफ्नो ऊबाट चाहिँ एकदमै मेहनत गरेर होइन, एउटा सानो उसको कत्रो छ होला त्यो चुच्चो भनौँ न, उसले त्यतिबाट त्यो फुलको रस लिएर एक एक थोपा त के नभनौँ, एक थोपा बन्नलाई कतिचोटि उसले चाहिँ मेहनत गर्नु पर्यो होला त।
हजुर हजुर, रस लिएर हजुर, कतिचोटि उसले मिहिनेत गर्यो होला, एकदम हो,
त्यहाँबाट त हामीले कर्मयोगी हुनुपर्ने रहेछ भन्ने सिक्न सकिन्छ नि।
पर्ने रहेछ नि त। हो,
त्यस्तै दत्तात्रेय ऋषिले चाहिँ 24 जना गुरु बनाए जस्तै एउटा गुरु चाहिँ स्वयं आफैलाई बनाउनु भएको छ कि, आफै जाग्ने, सो जागरण, आफै उठ्ने, आफै खोज्ने होइन।
ए हजुर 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 हजुर
मलाई कस्तो अनुभव भइरहेछ, मैले चेतनाको कसरी विकसित गरिरहेको छु होइन।
हो। भनेपछि एकजना गुरु चाहिँ आफै बनाउनु पर्यो हामीले, आफै बनाउनु पर्यो।
एउटा गुरु चाहिँ आफै बनाउनु पर्छ भन्ने कुरा चाहिँ मैले भागवतममा आएर सिकेँ कि।
हजुर हजुर, ए हजुर हजुर हजुर,
मतलब मैले भन्न खोजेको मेरो चाहिँ गुरु एउटा मात्रै रहनु भएन, सबैकै मैले भेटेको।
भएन,
मेरै आमा एउटा गुरु हुनुभयो, मैले देखेको समाज, मेरै नेपाल देश यस्तो सुन्दर छ, यो नेपाल आमाबाट पनि मैले धेरै सिकिरहेको छु।
हो त, एकदम
तर यति मात्रै हो, सबैबाट मैले राम्रो सिकेँ, आफ्नै आमाबाट पनि राम्रै कुराहरू सिकेँ।
हजुर,
तर मलाई त्यतिले पुगेन कि म जे कुराको लागि चाहिँ खोजी गरिरहेको थिएँ त्यो चाहिँ पर्याप्त अझै भएको रहेन रहेछ।
त्यो प्राप्त गर्नका लागि हजुर
केही मलाई चाहिँ भनौँ न, जस्तै साधनाका पनि त लेयर हुन्छन्, सिँढी हुन्छन् नि, त्यो माथिल्लो उपल्लो अवस्थामा नपुगिन्जेल, जस्तै चक्रहरू पनि त ऊर्ध्व हुँदै जान्छ, 7वटा चक्र छ, अझ धेरै छ चक्र त, मुख्य चक्र 7वटा छन्, अनि एउटा गर्दै अर्को गर्दै माथि माथि जाने क्रम छ नि त।
हुन्छन्, हजुर हुन्छन्, हो हो हो, सातवटा छन्, सातवटा नखुलेसम्म हजुर जाने त हो नि। हजुर
त्यस्तै अब अध्यात्मकै कुरा गरौँ, योगकै कुरा गरौँ, अष्टाङ्ग योगमा 8वटा खुड्किलाहरू छन्। भगवान् बुद्धले पनि 8 तरिकाको पाठ देखाउनु भएको छ होइन। सम्यक अगाडि राखेर उहाँले चाहिँ सबै थरीका कुराहरू हाम्रो जीवनमा हामीले गर्नुपर्ने सम्यक साधना, सम्यक वाणी होइन, सम्यक कर्म भन्दै भन्दै उहाँले पनि 8 तरिकाले हामीलाई चाहिँ ज्ञान दिनुभएको छ। बुद्धकै कुरा लियौँ, पतञ्जलि ऋषिकै कुरा हामी हेरौँ होइन।
हजुर,
त्यस्तै भगवान् कृष्णले पनि हामीलाई मुख्य 3टा योग चाहिँ गीताको माध्यमबाट सिकाउनु भएको छ। अझ त्यहाँ त 5वटा योग छ होइन, कर्मयोग, ज्ञानयोग, भक्तियोग त भइहाल्यो, अब राजयोग पनि छ त्यहाँ होइन, ध्यानयोग पनि छ होइन।
पनि छ, हो
त्यसैले अझै जोड्न पनि सकिन्छ। अब जीवन योगै छ त्यहाँ त अझ होइन, त्यसैले त्यो पनि श्रेष्ठ छ।
छ,
भगवान् कृष्णलाई सम्झिने हो भने पतञ्जलि ऋषिको अष्टाङ्ग योग पनि श्रेष्ठ छ।
हो हजुर।
भगवान् बुद्धले सिकाउनु भएको पाठ धम्मपाठ होइन, धम्मपथ होइन, यो पनि श्रेष्ठ छ।
हामीले आँखाले देखेका
बुद्धले भनेका 8वटा कुराहरू पनि बडा सुन्दर छ।
एकदम
संसारमा दुःख छ, दुःखको कारण छ, यसलाई निवारण गर्न सकिन्छ भनेर हामीलाई सम्यक मार्ग बताइदिनु हो।
सक्नुपर्छ,
बुद्धले भनेको सानो कुरो पनि यदि हामीले मान्ने हो भने अहिंसा पथिक हो नि त बुद्धले त हिंसा गर्नु हुँदैन है भन्नुभयो, सत्यको सङ्ग गर्नुपर्छ भन्नुभयो होइन।
हुँदैन पर्छ भन्नुभएको छ। अनि अर्को कुरा पनि भन्नुभएको छ, अप्पो दिपो भव पनि भन्नुभएको छ होइन।
हो हो हो
आफ्नो अब जसरी हजुरले अघि नै भन्नुभयो, आफ्नो गुरु चाहिँ होइन पहिला आफूलाई पनि एउटा बनाउनु पर्छ भनेपछि आफ्नो दियो पनि त होइन आफैले चाहिँ बाल्नुपर्छ र आफ्नो दीप पनि आफैले प्रज्वलन गर्नुपर्छ भन्नुभएको छ नि त हाम्रा गौतम बुद्ध है।
अघि आफै हो हो हो
यो कुरालाई पनि हामी एकदम मनन गर्छौँ होइन। हजुरले चाहिँ के भन्नुभयो भन्दाखेरि यो चस्माले जस्तो हेऱ्यो त्यस्तै देखिन्छ भने जस्तै सकारात्मक सोच्नु पर्यो हामीले होइन।
हो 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 हो
हामीले सकारात्मक सोच्यौँ भने हामीले संसार सकारात्मक नै पाउँछौँ।
हजुर
हामीभित्रको ज्ञान सकारात्मक छ भने संसार सकारात्मक हुन्छ हामीभित्र।
हुन्छ।
हजुर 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 हजुर,
म भन्दै थिएँ, अनि त्यही खोज्ने क्रममा क्या मलाई पुगेन क्या, अनि आखिरीमा नपुगेको पनि अविद्या नै रहेछ, अज्ञान नै रहेछ। सानो एउटा कुरा प्र्याक्टिस गर्दा पनि भइहाल्ने रहेछ हामीलाई।
भइहाल्यो,
तर अब बजारमा गएपछि त धेरै कपडाहरू देखिन्छ नि, त्यहाँ राम्रो कि त्यहाँ राम्रो कि त्यहाँ राम्रो कि त्यहाँ राम्रो कि त्यहाँ सस्तो छ कि होइन, त्यहाँ ब्रान्डेड छ कि भनेको अझै राम्रो क्वालिटीको छ कि भन्ने।
देखिन्छ कुन लिउँ कुन लिउँ, हजुर हो,
अब यो त बजार न हो, यो संसारमा अब गुरु अथवा त्यो धार्मिक संस्थाले पस्किएका ज्ञानहरू ती सबै सुन्दर थिए।
बजारमा
मलाई अतृप्त फिल भयो, मलाई पुगेन जस्तो महसुस भयो। मैले हो मलाई अझै पुगेको थिएन।
सन्तुष्टिको ऊ भएन
मैले त्रिचन्द्रको जागिरलाई केही समय चाहिँ कन्टिन्यू गर्ने कोसिस गरेँ, तर सकिनँ। किनभने ध्यानमा गइसके पश्चात त्यो फेरि त्यसको मोह, मैले एउटा चिज प्राप्त गर्न खोजेपछि दुइटै हातमा लड्डु त हुँदैन कसैको पनि जीवनमा, अनि दुईवटा नाउमा खुट्टा पनि राख्न सकिँदैन होइन।
अध्यात्ममा लागिसकेपछि। हजुर हजुर, हुँदैन, एउटा न एउटालाई त त्याग्नु पर्यो, सकिएन। हजुर
त्यसैले गर्दा होइन मलाई योभन्दा यही बेटर छ भनेर अन्तिममा मैले त्यसलाई क्विटै गरेँ र त्यहाँ मैले चाहिँ उत्तराखण्ड संस्कृत विश्वविद्यालयबाट योगमा आचार्य गरेँ।
हजुर,
त्यस पश्चात त्यो बिचमा मैले धेरै साधनाहरू गरेँ, साध्यै छैन यो त्यो भनेर नेपालमै धेरै गरिसकेको थिएँ।
ए हजुर हजुर
अनि त्यो साधना गर्दै जाँदाखेरि एउटा खालको अनुभूति भयो। म त्यसलाई आफूलाई म इन्लाइटन सोल त भन्दिनँ, एकदम प्रज्ञा आएको आत्मा त भन्दिनँ, तर पनि के चाहिँ भन्छु भने मेरो बाटो यो रहेछ, मेरो ऋषि मार्ग चाहिँ यो रहेछ, ऋषि पथ यो रहेछ होइन, दिव्य मार्ग यो रहेछ, म यो बाटोमा हिँडेँ भने टुङ्गोमा पुग्ने रहेछु होइन।
हजुर, यो हजुर
र यो बाटोमा हिँड्नलाई चाहिँ मैले के के गर्नुपर्छ त भन्दाखेरि ती चिजहरू मैले देखेँ कि देखेँ, अनि मैले ती चिजहरू सुनेँ क्या।
हजुर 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 हजुर
अनि गुरुको वचनहरू, जस्तै मैले त्यहाँ गएर सामान्य वेद पढेँ, वेदमा के छ भन्ने कुराहरू पढेँ होइन।
हजुर।
जुन विषय मैले नि त्रिचन्द्र पढ्दा त होइन, पढाउँदा पनि सिक्न नपाएको कुरा, प्राप्त नभएको कुरा मैले त्यहाँ गएर एउटा प्रार्थनाबाटै सुरु गरेँ।
प्राप्त नगरेको, प्राप्त नगरेको। हजुर।
प्रार्थना गर्दाखेरि हाम्रो वैदिक सनातन फिलोसफी भनेको दर्शनमा एउटा प्रार्थना गर्दा पनि कति धेरै हाम्रो जीवनमा रूपान्तरण आउँदो रहेछ, हामीलाई ईश्वरको कृपा पनि आउँदो रहेछ होइन, आउँदो रहेछ, मन पनि ठिक हुँदो रहेछ, शान्त पनि हुँदो रहेछ, अनि त्यो भाइब्रेसनको थ्योरीसँग पनि त्यो मिल्दो रहेछ।
आउँदो रहेछ। एकदम एकदम एकदम। हजुर।
त्यो ल अफ एट्र्याक्सन भन्छ नि, जे कुरा हामीले चाहिँ जीवनमा प्राप्त गर्न खोज्छौँ त्यो कुरा बारम्बार रिपिटेसन गरेपछि त्यो प्राप्त हुँदो रहेछ भन्ने कुरा वैज्ञानिकले पनि भनिदिए।
प्राप्त हुँदो एकदम एकदम।
अनि ए यतातिर यो पो रहेछ कुरा भने जस्तो मलाई लाग्यो। पहिलो लेभलको जाग्ने क्रम चाहिँ मेरो
हजुर। सुरु भयो।
यसरी सुरु भयो होइन।
हजुर।
सुरु हुँदाखेरि चाहिँ तिनवटा कुरा सबैभन्दा महत्त्वपूर्ण, बाणीमा शुद्धता होइन, मनसा वचना कर्मणा होइन, कर्म शुद्ध, बाणी शुद्ध, मन शुद्ध।
एकदम चाहियो। हो हो। मन
अब च्यालेन्जेस भनेको च्यालेन्जेस चाहिँ कहाँनिर आयो भन्दाखेरि त्यो मन शुद्धि के, बाणी त तै हामी शुद्ध बनाउला, बाहिरबाट हेर्दाखेरि कर्म पनि राम्रो देखिन्छ, बाणी पनि राम्रो देखिन्छ होइन, बाहिर हेर्दा भित्र चाहिँ कस्तो छ, त्यो मन शुद्ध हुनलाई चाहिँ एकदमै भयङ्कर ठुलो साधना।
देखिन्छ, तर मन चाहिँ, मन हो शुद्ध हुन पर्यो। हजुर।
अब मान्छेहरूलाई चाहिँ योगीहरूलाई गाह्रो हुने, योगी बन्नलाई गाह्रो हुने कुरा होइन, सत्य सनातन धर्मावलम्बी हुनलाई चाहिँ गाह्रो पर्ने कुरा, बुद्धलाई मान्नलाई, बुद्धले त असत्यको सङ्ग नगर भन्नुभएको छ होइन, बुद्धले तिमीले चाहिँ हिंसा गर्नु हुँदैन है भन्नुभएको छ, तिमीले शान्तसँग बस्नुपर्छ भन्नुभएको छ।
हजुर। हो हो।
न त हामी अहिंसा पथिक हुन सक्यौँ, न त हामी शान्तिसँग बस्न सक्यौँ, न त हाम्रो राग र द्वेष जनित यो फोहोर मन सफा गर्नै सक्यौँ। अनि हामीलाई त च्यालेन्जेस आयो नि त, हामीलाई डिस्टर्बेन्स आयो कि हामी त्यसले गर्दाखेरि के भयौँ भन्दाखेरि बेचैनी आयो हामीलाई, हामी चाहिँ दुःखी भयौँ।
आयो।
अनि आफ्नै कारणले गर्दाखेरि हामीले रुनु परेको हो वास्तवमा।
हजुर,
एउटा चाहिँ पूर्वजन्मको कार्मिक अकाउन्ट सञ्चित कर्ममा जे छ त्यो लिएर आउँदो रहेछौँ।
लिएर आयौँ हामीले,
जस्तै हजुरको आमा बुवा देश गुरु साथी त चेन्ज गर्न सकिन्छ, तर जन्म दिने बुवा आमा, घर परिवार तपाईँ कस्तो कुलमा आउनुभयो, कस्तो बुवा आमाको घरमा जन्मिनुभयो, कस्तो परिवार प्राप्त गर्नुभयो, त्यो सकिँदैन।
सकिने। हजुर।
अनि अर्को कुरा, जब हाम्रो चाहिँ गृहस्थ जीवनमा जो हामी जान्छौँ उनीहरूको जो सन्तान जन्मिन्छ त्यो पनि हामीले बनाएर बनिएको होइन, त्यो जस्तो जन्मियो जन्मियो, कुनै चाहिँ सुपुत्र जन्मिन्छ, कुनै कुपुत्र जन्मिएको छन् होइन।
जान्छ होइन, एकदम सही। कुपुत्र जन्मिन्छ। हजुर।
सो यो कुराहरू यो हामीले चाहिँ जन्मिँदै उसको रूप रङ्ग स्वभाव, कसैले आमा बुवालाई चाहिँ श्रवण कुमार जस्तो माया गर्ने पनि छन्, त कसैले चाहिँ बुवा आमाहरूलाई वृद्धाश्रममा पनि लगिदिन्छन् होइन।
आश्रममा हो।
आमा बुवाले पनि फेरि कस्तो बुवा आमा पायौँ भन्दाखेरि अनाथ आश्रममा चाहिँ बच्चालाई पनि पुर्याइरहेछन् है।
त्यो चाहिँ अब अझ म पुर्याएको जस्तो हजुरले यो जोड्दै गर्दा चाहिँ मैले के जोड्न चाहेँ भने हाम्रो बच्चाहरूको भन्दा पनि अब हजुरले पूर्वजन्मका कुराहरू पनि उठाइहाल्नुभयो। कतै हाम्रो पूर्वजन्मका पापहरूका कारणले चाहिँ भनौँ न अहिले हाम्रा छोराछोरीले चाहिँ हामीलाई यो कर्म देखाइरहेका होइनन्, कस्तो लाग्छ हजुरलाई?
एउटा चाहिँ प्रारब्ध भन्छ, भोग्नै पर्छ, भोक्ता शरीर भोग्नको लागि हामी जन्मिएको हो।
हजुर
सुखानुभूति दुःखानुभूति दुइटै अनुभूति हो होइन।
हजुर हजुर
तपाईँले सुख पनि अनुभूति गर्नुभएको छ, दुःख पनि अनुभूति गर्नुभएको छ, र जे जे कुराबाट हजुरलाई दुःख प्राप्त हुन्छ त्यो चाहिँ यो जन्मेपछि बुद्धले पनि भन्नुभएको छ, जन्मिने बित्तिकै दुःख सुरु भइहाल्यो।
हजुर हजुर
जन्म मृत्यु जरा व्याधिबाट हामी पीडित छौँ, त्रिविध दुःखबाट हामी चाहिँ प्रताडित भएको छौँ, दुःखी छौँ क्या।
हजुर।
दुःखी त दुःखी नै आत्मा हो। जब हामी जन्मिन्छौँ अनि मोक्ष प्राप्त गरेपछि मात्रै यो दुःखको भवसागरबाट, यो चक्करबाट हामी पार पाउँछौँ।
बाट चाहिँ पार पाउँछौँ,
तर अब मोक्षातीत अवस्थामा नपुगिन्जेलसम्म त हामीले चाहिँ हाम्रो खाता चाहिँ, खातामा दुई प्रकारको खाता हुन्छ, एउटा पापको एउटा पुण्यको होइन। अब त्यो पुण्यजनित खाताबाट आफ्नो अकाउन्टबाट हामीले चाहिँ सुखानुभूति गर्छौँ, आनन्द अनुभूति गर्छौँ होइन।
गर्ने गर्छौँ,
तर हामीले के के मनसा वचना कर्मणा हामीले जहाँ जहाँ गलत कुराहरू गरेको छौँ, मेरो आमाले मलाई छोड्नुहुन्छ होला, मलाई मेरो प्रियजनहरूले मलाई छोड्नुहुन्छ होला, तर ईश्वरको कानुनमा चाहिँ मलाई क्षम्य छैन। मैले जे कर्म गर्छु त्यो टाइपिङ छ, त्यो सबै रेकर्डेड छ, त्यो सबै त्यहाँ लेखिएको छ होइन।
लेखिएको छ। हो, जस्तै
भावीले लेखे जस्तै ईश्वरको खातामा यो अन्तस्करणमा प्रत्येक पलको रेकर्ड छ क्या, त्यहाँ टाइपिङ छ।
चाहे हामी सत्कर्म गरौँ, चाहे हामी कुकर्म गरौँ।
अनि त्यो हामीले त्यो स्टोर गर्छौँ नि त, हाम्रो कामना र वासनाले सबै हाम्रो कर्महरू त्यहाँ स्टोर हुन्छ होइन।
हजुर हजुर
अनि त्यो रिजल्ट चाहिँ हामीले त्यही कर्म अनुसारको रिजल्ट पाउने हो। तपाईँले अकाउन्टमा जति पैसा राख्नु भएको छ त्यति मात्रै पाउनुहुन्छ, बढी पनि पाउनुहुन्न, घटी पनि पाउनुहुन्न।
पाउनु एकदम सही।
त्यसैले त्यो दुइटै भोग्नुपर्छ। अब एउटै मनुष्य चोलामा हामी आएको छौँ होइन, त्यसले राम्रो काम पनि गरिरहेछ, नराम्रो पनि गरिरहेछ, कहिलेकाहीँ सत्य पनि बोलिरहेछ, कहिलेकाहीँ झुट पनि बोलिरहेछ, मिक्स क्यारेक्टर छ क्या मनुष्यको।
काम पनि गरिरहेको छ। ओहो, हाम्रो हो,
त्यसैले त्यो दुइटै भोग्नुपर्छ। राम्रो गरेको पनि तपाईँको पुण्यमा गयो, अनि तपाईँले चाहिँ कसैलाई तपाईँको कारणबाट कोही दुखी भए या त नराम्रो गर्नुभयो यो सृष्टिलाई, यो वातावरणलाई, मनुष्यलाई, कुनै पनि जीवात्मालाई होइन, त्यसको पनि हिसाब किताब हुन्छ कि।
हजुर
हामी त पशु भनेर हेप्छौँ नि त, हेला गर्छौँ, दुःख दिन्छौँ होइन।
हजुर हजुर, त्यसको पनि हिसाब किताब रहिरहेको हुन्छ।
सबै सबै एक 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 प्रत्येक पल तपाईँले बोलेको शब्दको हिसाब छ, तपाईँले के के सुन्नु भएको छ त्यसको पनि हिसाब हुन्छ कि।
पलको हिसाब छ,
श्रवण, तपाईँले के के मनन गर्नुभएको छ त्यसको पनि हिसाब छ, के के कर्म गर्नुभएको छ सबै एभ्रिथिङ क्या।
त्यसको पनि छ, गरेको कामको त झनै बढी छ।
अनि तपाईँले त्यो मनमा नै तपाईँले जस्तो कसैलाई केही गर्नु भएन, तर मनमा नै चाहिँ पख्लिस भन्नुभयो, मैले भने ल पख्लिस भनेको गयो मेरो अकाउन्टमा, मैले बोल्नु नहुने कसैलाई हामीले त्यो भन्ने नि होइन, धारे हात लाउनु नि होइन, सराप्नु पनि हुँदैन, रिसाउनु पनि हुँदैन होइन, त्यसको प्रत्येकको हिसाब हुन्छ।
एकदम एकदम। हजुर हजुर, एकदम। हजुर हुन्छ।
यति मात्रै हो। मैले के बुझेँ भन्दाखेरि चाहिँ योगमा आए पश्चात, जुन योगमा आचार्य गर्ने क्रममा म भन्दै पनि थिएँ, त्यो आचार्य गर्दै गर्दा, पढ्दै गर्दा, वेद अध्ययन गर्दै गर्दा होइन, त्यो अघि म भन्दै थिएँ, फेरि फर्केर आएँ, एउटा सानो भाइब्रेसन, एउटा सानो मन्त्रको भाइब्रेसनको कत्रो असर पर्दो रहेछ हाम्रो जीवनमा भन्ने कुरा सिक्नलाई मैले हरिद्वार पुग्नु पऱ्यो कि भने त्यहाँ गएर ए ओहो, हाम्रो सनातन धर्म संस्कृतिमा त अथाह चिज रहेछ, खजाना रहेछ कि, सोना चाँदी होइन, हिरा मोती रहेछ, हामी चाहिँ नबुझेर फलामतिर दौडिरहेको रहेछौँ भन्ने अनुभूति भयो।
हजुर हुन्छ। उयो हामीले नबुझिरहेको रहेछौँ। हजुर, दौडिरहेको छौँ।
र मलाई अर्को कुरा चाहिँ अरूले लेखेको शास्त्रहरू धेरै पढाइयो त्रिचन्द्र क्याम्पसमा, तर हाम्रै ऋषिमुनिले लेखिदिएको चाहिँ एकदम अथाह रहेछ, युनिभर्स जस्तो रहेछ, त्यो चाहिँ एउटा मुकुट जस्तो रहेछ कि।
हजुर
त्यसैले गर्दा ओहो हामी त चुकेछौँ भन्ने भयो। अनि योगमा आचार्य गरे पश्चात चाहिँ म अहिले चाहिँ एउटा रिसर्चको क्रममा छु, केही कुराहरू लेखिरहेको छु, बुझिरहेको छु।
हजुर, ए
तर नेपालमा आएर चाहिँ मैले जे कुरा चाहिँ त्रिचन्द्र क्याम्पस पढाउँदा पनि जान्न नपाएको विषय नजान्ने कति होला नि त, म त आफूलाई विद्वानै ठान्थेँ नि त।
ठान्थेँ नि त, हो त।
त्रिचन्द्र क्याम्पसमा मास्टर्स डिग्रीलाई पढाउँदा ए म त विद्वानै हो भन्ने ठान्थेँ, के को विद्वान हुनु होइन रहेछ कि, ए म त सबैभन्दा मूर्ख, सबैभन्दा केही नजानेको, त्यस्तो पो मलाई अनुभूति भयो कि होइन, ममा धेरै फोहोर रहेछ भन्ने कुरा मैले रियलाइजेसन गरेँ।
कलेजमा पढाइराख्थेँ अनि एकदम एकदम। हजुर, ए हजुर हजुर, अनुभूति भयो। हजुर
त्यसको मतलब मैले कसैलाई नराम्रो गरे पनि होइन, तर मलाई यो भएन त्यो भएन भन्ने, अनि केही कुरा मेरो बिग्रियो भने अरूलाई दोष दिने होइन।
हजुर,
मसँग मानौँ न प्रपर्टी धेरै छैन, या त मसँग भने जस्तो कार छैन, या त भने जस्ता सम्बन्धहरू छैनन्, भने जस्ता साथीहरू छैनन् होइन, या त मलाई बुझ्दैनन्, या त म नराम्री छु कि बा काली छु कि, या नाक अलिक ठुलो छ मेरो होइन, यो नाक किन ठुलो भएको होला भनेर हेरेँ होला नि त कहिलेकाहीँ त ऐनामा।
छैन। हजुर,
त्यो बेलामा 16-17 वर्षमा त मान्छेलाई राम्री भएर हिँड्न मन हुन्छ क्या, तर त्यो राम्रो भनेको कुरा चाहिँ अहिले आएर बुझेँ क्या, ए राम्रो कुरा त यो शरीर त खड्याङ खुडुङ हुने रहेछ, यसको त केही कामै रहेन रहेछ होइन, यो त खरानी हुनेवाला रहेछ।
वर्ष बाहिरी बाहिरी रूप चाहिँ रहेछ भन्नु
सुन्दर त मनले पो हुँदो रहेछ, ज्ञानले पो हुँदो रहेछ, ज्योतिले पो हुँदो रहेछ, प्रकाशले पो हुँदो रहेछ।
हुँदो रहेछ भन्नु हुँदो रहेछ।
मेरो मन
सबैभन्दा चाहिँ आत्मा सफा हुनु पर्यो, मन सफा हुनु पर्यो, होइन त?
आत्मा त अलरेडी सफा छ, आत्मा एकदम, आत्मा त प्रकाश स्वरूप हो होइन, प्रेम स्वरूप हो, दया स्वरूप हो, करुणा स्वरूप हो।
हजुर, हो, हजुर हजुर,
त्यहाँ चाहिँ मन, बुद्धि, चित्त र अहङ्कारले ढाकिएको छ, तिनीहरू चाहिँ फोहोर छ आत्मालाई।
ढाकेको छ आत्मालाई, आत्मालाई
जस्तै यो बल चाहिँ आफैमा ठिक छ, तर यहाँनिर अलिकति फोहोर भयो भने त्यसको प्रकाश ढाकियो नि त, अनि त्यसको रोशनी, त्यसको चाहिँ उज्यालो बाहिर प्रकट हुन सक्दैन, त्यस्तै आउँदैन।
थाहा भएको भने चाहिँ प्रकाश। हजुर हजुर हजुर, राम्रोसित आउँदैन।
त्यो छेलिएको छ, त्यो ढाकिएको छ, पर्दा छ।
हजुर,
के को पर्दा भन्दा अज्ञानको पर्दा हो। यो कुरा चाहिँ मैले बुझेँ। बुझे पश्चात मलाई के लाग्यो भन्दाखेरि यत्रो त्रिचन्द्र क्याम्पस पढाउने म, यत्रो सङ्घ संस्थामा काम गरेको, म जस्तो आत्माले त केही नै जानेको रहन्छ। राम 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 राम। ल मेरा आमाहरू समानका मान्छे, हजुरआमाहरू समानका मान्छे होइन, हाम्रा छोरीहरू अझ दुर्गम एरियामा, अझ घरमा घाँस दाउरो कुटो कोदालो गरेर पढ्नै नपाउनु भएको आमा दिदी बहिनी कति हुनुहुन्छ, पढे लेखेको त यो हविगत छ होइन, त्यो अपर्च्युनिटी नै नपाउनेहरूको कस्तो अवस्था होला।
नपाउनु यस्तो छ
पढेर मात्रै हुँदो रहेन रहेछ। यो पढ्नु चाहिँ यो अर्काले लेखिदिएको कुराहरू याद गरेर एउटा चाहिँ इक्जाममा पास गरेर एउटा सर्टिफिकेट, एउटा लाइसेन्स मात्रै रहेछ, यसो गरी खान नि रोजीरोटीको लागि होइन, एउटा आत्मा बाहिरी कुराहरू, बाहिरी भौतिक विकासको लागि रहेछ।
मात्रै रहेछ, मात्रै रहेछ। बाहिरी आवरणको लागि भनौँ न, बाहिरी संसारको लागि, संसारको लागि। हजुर, तर
तर दुईटा विकास हुन्छ नि त, एउटा बाहिरी विकास, एउटा भित्र विकास।
हो एउटा भित्री विकास।
त्यो भित्र विकास नभइन्जेलसम्म, भित्र सफा नभइन्जेलसम्म, भित्र ऊर्ध्व नभइन्जेलसम्म भित्रको जो एनर्जी छ बाहिर प्रगति पनि त्यति हुँदो रहन्छ। किनभने प्रगति अलिअलि गरे पनि हामीलाई रिस आउने, राग आउने, क्रोध आउने, भय आउने, झैँ झगडा हुने, असन्तुष्ट मन हुने, अनि मनको कारणले 80% रोग आयो। अनि बाँकी खानपान पनि कुन चाहिँ राम्रो खाएको छौँ र हामी सात्विक भोजन खानेहरूले पनि सबै विष भरिएको खानेकुरा खाइरहेछौँ।
राम्रो छ र अहिले भरिएको छ एकदम।
सो अब त्यहाँ पनि समस्या आयो। अनि यो वातावरण परिवर्तन हुँदा पनि आउने समस्या छ।
वातावरणमै समस्या छ
अनि जेनेटिक तपाईँको ए हजुरबा हजुरआमाको पालादेखिको रोग आउँदो रहेछ आफै, हजुरआमालाई भएको आमालाई, आमालाई भएको छोराछोरीलाई सर्छ, यो जेनेटिक पनि आइहाल्यो।
हामीलाई। हो, आमालाई, आमालाई भएको हामीलाई। हो हो
यो जिन त हामी चेन्ज गर्न सक्दैनौँ। सो सबै कुराबाट सम जोड्दा त रिजल्ट त रोगी नै हुने त के रहेछ, बुढो हुँदै जाने अनि रोगी हुँदै जाने रहेछ।
हजुर
अनि मान्छेलाई चाहिँ बुढो हुन पनि मन पर्दैन, रोगी हुन पनि मन पर्दैन नि त। आनन्दमा रमाउनलाई यो भोग गर्न मन लाग्छ नि त हामीलाई मनुष्यलाई। सो यो चाहिँ एकदम गाह्रो रहेछ। अनि तपाईँ हेर्नु त, तपाईँलाई अहिले तपाईँको एज जति भयो, हिजो अस्ति गुच्चा गट्टी खेलेको हो कि तपाईँले, हामीले कति छिटो सिद्धियो क्या।
हो, एकदम एकदम हो त, सिद्धि हो त। अब त्यसमा फर्केर जान्छु भन्दा पनि सकिँदैन, पाइँदैन।
तपाईँलाई लाग्छ अहिले म यति यति एज भयो होला, पाइँदै पाइँदैन नि, त्यो पाइँदै पाइँदैन क्या।
हो हो, जस्तो रहेछ हो त,
अब यो त यसरी बगेको खोला जस्तो रहेछ, जीवन त अगाडि बढेको छ बढेको छ, समय हाम्रो लागि रोकिँदो रहन्छ।
रहेनछ।
अनि यति छोटो समय, यो छोटो जीवन, आमामामा ईश्वरले त हामीलाई फुत्त एकदम तिनवटा कर्म गर्नलाई छोटो समय दिएर पठाएको रहेछ।
हजुर हजुर, उपकार गर्न अनि हजुर
एउटा म को हुँ भनेर चिन्न, एउटा उपकार गर्न, एउटा चाहिँ आफ्नो आफ्नो धर्ममा जस्ताको तस्तै, जस्तै गृहस्थीले गृहस्थी धर्म, सही सत्य धर्म अनुसार चाहिँ जीवन चलाउन रहेछ।
एकदम
यो तिनवटा कुरा गर्नलाई हाम्रो जन्म भएको रहेछ है।
हजुर
त्यसैले गर्दा यो तिनवटा गर्नै नभ्याइने स्थिति भयो यहाँ त होइन। खानामा र लाउनमा आफ्ना ती बचराहरूलाई हुर्काउँदै हाम्रो त सकिहाल्ने रहेछ।
गर्दैमा सकिने हो।
त्यति त पशुले पनि गरेको छ होइन, उसले पनि खाएको छ, उसले पनि आफ्नो ऊ अनुसार चाहिँ ऊ बसेको छ होइन।
छ छ छ हो। नसके भने घर घर डुलेर हुन्छ, के गरेर हुन्छ, बसेको छ।
उसको उसको गुणमा ऊ बसेको छ नि।
हो एकदम।
गुण त चराले हेर्नु त कसरी बनाएको छ, उसको गुण छ क्या।
कसरी बनाएको छ है, छ नि
सबै जीवात्माहरूको आफ्नो आफ्नो गुण छ, खाना खाएकै छ, सन्तान उत्पादन त उसले पनि त गरेकै छ नि त।
आफ्नो। हो,
अनि ऊ र हामीमा के फरक भयो नि त?
के फरक रह्यो र?
सो यो फरक चाहिँ छुट्याउने क्रममा मलाई लामो समय लाग्यो। जनावर र हामीमा चाहिँ के फरक भयो त? ऊ पनि बाँचेकै छ, म पनि बाँचेकै छु, त ऊभन्दा म श्रेष्ठ हुनलाई के कुराले चाहिँ म श्रेष्ठ हुने रहेछु भन्दाखेरि हाम्रो सनातन धर्मभित्र, बुद्ध धर्मभित्र अथवा सबै धर्मभित्र यस्तो सुन्दर कुराहरू राखिदिएको रहेछ।
भयो त, छ
त्यसैले त्यो चाहिँ हामीले लागू गर्नुपर्ने रहेछ जीवनमा। अनि धर्मभित्रै अध्यात्म छ होइन, आध्यात्मिक कुरा, हामी आध्यात्मिक हुनुपर्ने रहेछ, हामी योगी हुनुपर्ने रहेछ, सन्त हुनुपर्ने रहेछ, ऋषि हुनुपर्ने रहेछ।
छ एकदम सही। पर्ने रहेछ, पर्ने रहेछ।
आहा, अनि यो अन्तस्करण जति जति शुद्ध भयो त्यति हामीलाई आनन्द प्राप्त हुने रहेछ भन्ने कुरा बुझ्नलाई निकै लाग्यो मलाई, 3-4 वर्षै लाग्यो।
ध्यान हामीलाई आनन्द प्राप्त हुन्छ लाग्यो। हजुर,
र म कति ज्ञानी छु त म भन्दिनँ, तर अघि पनि भने मैले, फेरि पनि दोहोऱ्यो, यति चाहिँ भन्दछु कि म योग र अध्यात्ममा लागेर मेरो बाटो यो हो, म त्यहाँसम्म यदि मैले यो बाटोमा अभ्यास गरिरहेँ भने होइन, योग अभ्यास गरिरहेँ भने, मनसा वचना कर्मणा शुद्धिकरण गर्दै गएँ भने होला नि मेरो 10% सफा आज हुन्छ होला, भोलि अरू 10% पर्सि अलिअलि गर्दै अलिअलि गर्दै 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 कुनै एक दिन एउटा यस्तो समय आला, समय आउँछ होला, कुनै एक दिन त एउटा यस्तो समय आउँछ होला, मैले अभ्यास गरेँ भने वैराग त निश्चित छ होइन, त्यो वैरागले प्रज्ञा निश्चित छ, बाटो त यही रहेछ भनेर ती सबै गुरुहरूलाई, दत्तात्रेय गुरुले चाहिँ 24 गुरुलाई नमन गरे जस्तै मेरी आमा लगायत सबै सम्पूर्ण यो ब्रह्माण्डलाई नमन गर्दै सबै जीवात्माहरू पनि त हामी बाँच्नको लागि तिनीहरूको पनि धेरै रोल छ।
पुग्न सक्छ, पुग्न सक्छ। अलि होला, हो, बढ्दै जाला। निश्चित निश्चित एकदम हो हो। गुरु माने जस्तै
म बाँच्नको लागि कस कसले सपोर्ट गरेको छ, सूर्य चन्द्र पृथ्वी वायु सबैलाई नमन गर्दै अनि म एकदम आनन्दको यात्रा तय गरिरहेको छु आजभोलि, आज यहाँसम्म आइपुगेको छु।
या गरेर आज यहाँसम्म आइपुग्नु भएको छ। अब हजुर एउटा नारी है, अब नारीलाई चाहिँ कतिको कठिनाइ हुँदो रहेछ?
हजुर हजुर
जस्तो हजुरले हरिद्वार गएर चाहिँ मैले आचार्य गरेँ भन्नुभयो, यो अध्यात्म होइन, यो अब भनौँ न यो सनातनको छत्र छायामा बसेर होइन, अनि यो धार्मिक विचारहरूलाई चाहिँ अगाडि बढाउनको लागि एउटा अब योग साधना होइन, ध्यानको लागि चाहिँ कतिको चाहिँ गाह्रो हुँदो रहेछ एउटा नारी, एउटा महिलालाई चाहिँ?
हजुर। साह्रै गाह्रो।
हजुर
यो चाहिँ एकदम ग्रेट च्यालेन्ज हो यो चाहिँ होइन। एक त हाम्रो समाज चाहिँ प्याट्रियार्की भन्छ, पुरुष प्रधान समाज हो यो समाज भनेको होइन।
हजुर, समाज एकदम सही
यो समाज भनेको नेपाल, भारत, भुटान जस्ता देशहरू, यिनीहरू कस्तो कन्ट्रीहरू भने बद्ध भन्छ कि बाँधिएको सोसाइटी हो, जहाँ नारीलाई सहजै स्वतन्त्रता छैन।
छैन,
एक मानेमा चाहिँ त्यो स्वतन्त्रता नभएको राम्रो पनि छ।
के कारणले भन्दाखेरि चाहिँ यो जुन शरीर, जुन डेलिकेट एउटा ब्युटिफुल शरीर दिएर पठाएको छ नि, त्यसको प्रोटेक्सनको लागि चाहिँ उनीहरूलाई प्रोटेक्ट गरेको चाहिँ राम्रो छ। तर प्रोटेक्ट भनेको चाहिँ जोगाउने के, त्यसलाई त्यो जोगाएको चाहिँ राम्रो छ।
हजुर,
किनभने नारी उनी डेलिकेट छिन्, उनी सुन्दर छिन्, उनी सौम्य छिन्, उनको शरीरै त्यस्तै दिएको छ होइन।
गएको छ,
उनले चाहिँ रिप्रोडक्सन भनेको सन्तानलाई चाहिँ जन्म दिनुपर्ने छ, उनको ड्युटी हो त्यो होइन।
हो,
धरती माताले जसरी प्रत्येक सबै खालका चाहिँ वनस्पति उगाइदिनुहुन्छ, त्यस्तै मनुष्यबाट पनि यो सृष्टि सञ्चालन गर्नको लागि उनलाई त्यो दायित्व दिएको छ होइन।
दायित्व, हजुर,
उनले चाहिँ 10 धारा दुध खुवाएर त्यो सन्तानलाई चाहिँ हुर्काइदिनु पर्ने छ।
पर्ने छ, जिम्मेवारी नै नारीलाई दिएको छ।
त्यसैले उनको शरीर जिम्मेवारी नै दिएको छ। त्यो एउटा अलग छुट्टै प्रकृति हो, तर त्यो प्रकृतिको चाहिँ सुरक्षा गर्नुपर्छ। तर सुरक्षा गर्नुपर्छ भन्दैमा उसभित्र लुकेको जो क्षमता छ, अन्तर्निहित क्षमता, जसलाई इनर पोटेन्सियल भन्छ विज्ञानको भाषामा होइन, त्यो पोटेन्सियल भनेको त्यो क्षमता, त्यो शक्तिलाई चाहिँ बाहिर आउन नदिने गरेको ऊ चाहिँ गर्नु भएन, कन्ट्रोल गर्नु भएन।
हजुर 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 हजुर,
तर हाम्रो सोसाइटीमा कन्ट्रोलिङ छ एकदमै होइन। आज नारीले सबै काम गरिन्, आकाशमा प्लेन पनि उडाइन्, गाडी पनि गुडाइन्, वैज्ञानिक पनि भइन्।
उडाइ
अस्ति भर्खरै माथि उहाँ अन्तरिक्षमा गएर पनि त आउनुभयो होइन। भारतबाटै जानुभएको छ कतिजना साइन्टिस्टहरू होइन, महिला साइन्टिस्टहरू अगाडि बढेको छन् होइन।
जो अगाडि छ
त्यस्तै गरेर अब धेरै थुप्रै विज्ञानको क्षेत्रमा पनि त्यत्तिकै महिलाहरू, नारीहरू छन्, छोरीहरू छन्। अनि यो हाम्रो चाहिँ मेडिकल सेक्टरमा पनि त्यत्तिकै नारीहरू छन्।
पनि त्यति नै छ,
यस्तो के काम छैन जुन नारीले नगरेको होस्, सबै गरे, तर थोरै छन् कि, तर थोरै छन्।
गर्न सक्दैन
जस्तै अध्यात्मको क्षेत्रमा पनि नारीहरू प्रशस्तै छन्। अहिले त भागवत वाचिका भएर पनि हिँडिरहेछन्, सत्सङ्ग पनि गरिरहेछन्।
भएर आउनुभएको छ
अझ योगमा त नारीहरू एकदमै धेरै अगाडि आइरहेछन् है।
अगाडि। हजुर,
सबै क्षेत्रमा नारीहरू चाहिँ अगाडि यदि चान्स पाए भने, अपर्च्युनिटी पाए भने, मौका पाए भने त अगाडि आउने रहेछन् नि त भन्ने प्रमाणित त भयो नि।
चाहिँ रहेछ भयो,
तर उसको त्यो क्षमतालाई चाहिँ यो पुरुष प्रधान सोचले गर्दा अलिकति दबाएको हो, पछाडि परेको हो।
पछाडि
किनभने डिसिजन मेकिङ चाहिँ नारीले गर्नु हुँदैन भनेको चाहिँ, डिसिजन भनेको चाहिँ निर्णय गर्ने क्षमता चाहिँ होइन, निर्णय गर्ने विषयलाई चाहिँ यो चाहिँ पुरुषकै पेवा भने जस्तो पुरुषकै पोल्टामा छ नि त।
पुरुष प्रधान नै छ भनौँ न अहिलेसम्म। पुरुष प्रधान नै भएको छ।
अब घरमा पनि नारीलाई चाहिँ सोधिन्छ मात्रै अरे क्या, म यसो गर्दैछु है भनेर सोध्ने मात्रै, गऱ्यो कि नगरौँ भनेर हजुरको यास र नो चाहिँ नखोज्ने क्या होइन, डिसिजन मात्रै सुनाउने।
हजुर हजुर हजुर, सुनाउने
डिसिजन मेकिङ भनेको चाहिँ तपाईँलाई डिसिजन भनेको चाहिँ निर्णय गर्नको लागि चाहिँ हजुरलाई अगाडि नराख्ने के, त्यस्तो छ।
नराख,
तर पहिलाको भन्दा धेरै चेन्ज भयो।
धेरै चेन्ज भयो,
हिजो हाम्रो हजुरआमाको पालामा भन्दा आमाको पालामा राम्रो भयो, आमाहरूको भन्दा हाम्रो धेरै राम्रो छ।
हाम्रो पालामा राम्रो छ, हाम्रो धेरै
अब हाम्रो छोराछोरीलाई त धेरै राम्रो भइसक्यो।
भइसक्यो।
तर त्यसो भन्दै गर्दाखेरि ती राम्रो भएको कति पर्सेन्टको राम्रो भयो त? आम आमाहरू, आम दिदीबहिनीहरू होइन, आम छोरीहरू होइन, सबै अब आउने जेनेरेसनलाई अझै पनि समस्या चाहिँ छ होइन।
हजुर छ,
50-50 बराबर चाहिँ भएको छैन। त्यो चाहिँ जेन्डरकै महिला भएकै कारणलेहरू महिलाहरूलाई चाहिँ गाह्रो छ। तपाईँले भनेको प्रश्न चाहिँ म एउटा महिला भएको, छोरी भएको नाताले मलाई घरबाट निक्लिनै गाह्रो भयो। तर मेरो परिवार चाहिँ बुझ्ने हुनुहुन्थ्यो होइन, मेरो श्रीमान बुझ्ने हुनुहुन्थ्यो।
बुझ्ने,
म अलरेडी अध्यात्ममा लागिसकेको थिएँ, मलाई उल्टै सपोर्ट गर्ने भयो। मेरो सासू ससुरा, मेरो आमाले मलाई चाहिँ स्वीकार गरेर ल जाऊ तिमी पढ। अझ मेरो त सानो बच्चा थियो, मैले आमालाई त्यो बच्चा छोडेर, छोड्नै नहुने अवस्थामा बच्चा छोडेर गएको।
हजुर,
मलाई के भयो भन्दाखेरि चाहिँ अब पनि मैले गरिनँ भने it's to late, त्यो चाहिँ धेरै मलाई ढिलो हुन्छ कि कहिले म जाग्ने भयो क्या।
यता गृहस्थ बाल बच्चा भन्दा पनि अब चाहिँ मैले यतापट्टि चाहिँ ध्यान दिनुपर्छ।
हो हो, अब त झन् झन् बच्चा बढ्दै गएपछि झन् मैले टेक केयर गर्नुपर्छ, झन् म भ्याउँदिनँ भन्ने मलाई त्यो भित्रको मेरो जुन प्रश्न थियो त्यसको एन्सर, जुन खोज थियो त्यसको एन्सर नआइन्जेल म रोकिने अवस्थामै रहेन।
हजुर
अनि मेरो आमासँग सल्लाह गर्दा जाऊ तिम्रो बच्चा म हेरिदिन्छु भन्नुभयो। अनि त्यसको लागि चाहिँ म आमालाई यहीँबाट पनि नमन गर्छु, मलाई धेरै सहयोग गर्नुभएको छ। सो म त्यस पश्चात नै गएँ नि त भनेपछि, तर मलाई त्यहाँ पुगेपछि चाहिँ गाह्रो भयो धेरै धेरै।
भयो,
त्यो भनेर साध्यै छैन, कतिपय कुराहरू म भन्न पनि चाहन्न।
हजुर
म डिफ्रेन्ट ठाउँमा चाहिँ ठाउँ चेन्ज गरेँ। म एक्लै सुरुमा त म आफ्नै श्रीमानसँग गएको थिएँ। त्यस पश्चात चाहिँ जुन 2 वर्षको योगाचार्य गर्दाखेरि चाहिँ मलाई गाह्रै भएको थियो। किनभने एक त मैले बच्चा छोडेको थिएँ, उसको माया उसको प्रेम त मेरो हृदयमा मैले फुलाएको फुल हो नि त।
एकदम हामी आमा पो हो त हामी।
अनि त्यो मलाई सोसाइटीले कति कुरा भन्यो भने कि त्यो बेलामा मलाई आफूलाई भन्दा पनि अरूले भनेको कुराहरूबाट चाहिँ एकदमै पीडा थियो।
हजुर हजुर, भनेको कुराले बिज्यो। हजुर हजुर,
ए मलाई चाहिँ के के हो के के हो त्यो म भन्नै सक्दिनँ यहाँ कि।
सक्दिनँ, हो
त्यस्तो कुराहरू सुन्दा पनि म विचलित नभइकन मलाई मनमा दुःख चाहिँ भएको हो। त्यो बेलामा साधना गर्दै थिएँ, योग गर्दै थिएँ, त्यति गर्दा पनि मेरो पूर्ण जागृति भएको रहेन रहेछ क्या, मलाई असर चाहिँ पर्यो अरूले भनेको कुराहरू। तर मलाई के कुराले गर्दाखेरि चाहिँ म दह्रो भएँ भन्दा कुनै एक दिन म राम्रो भएर आउँछु, म एउटा राम्रो पाथमा छु, राम्रो लाइनमा छु, म योग सिक्दैछु, ध्यान सिक्दैछु, प्राणायाम सिक्दैछु, ऋषिका वचनहरू पढ्दैछु, शास्त्र पढ्दैछु, म गलत बाटोमा छैन। मलाई कसैले भनेर पनि म सुन्नेवाला छैन, सुन्न चाहिँ सुने, तर मैले आफैलाई काउन्सिलिङ कि आफैलाई हिल गरेँ कि।
तर आज अब जुन जसले हिजो अब हजुरलाई त्यही एउटा भनौँ बच्चाको मायाबाट टाढा हुन पर्यो होइन, तिनीहरूले भन्दै गर्दा त आज तिनीहरूले हेर्ने दृष्टिकोण पनि त फरकै छ नि त।
होइन, उहाँहरूले नि पहिला त मलाई कतिसम्म पनि भनेछन् भने त्यति बेला त मलाई योगिनी सरिता नन्दी भन्नुभएको थिएन, सरिता भन्नुहुन्थ्यो मेरो बोलाउने नाम चाहिँ।
हजुर।
यो सरिता चाहिँ बाउलाई चाहिँ त्रिचन्द्र क्याम्पस पढाउँदा पढाउँदै हरिद्वार गएको, अनि त यो त अलिक पहेँलो लुगा लाएर माला लाएर यताउता हिँड्छ अरे, यस्ता यस्ता बनावटी कुराहरू पनि।
ए हजुर हजुर।
म चाहिँ राम्रोसँग युनिभर्सिटीमा पढेको थिएँ, सुरक्षित ठाउँमा बसेको थिएँ, म अध्ययन अध्यापन र साधनामा थिएँ। तर मलाई हरिद्वारमा कहाँ कहाँ गङ्गाको तिरतिर होला नि, ऊ त अब पुरै वैराग्य भएर सबै छोडेर उतै गएको अरे, योगिनी के जोगिनी यस्तै नि।
तल्लीन। ए
अब यो हिँड्ने मान्छेलाई जुन भन्छन् नि एउटा अलिकति उडाउने भाषामा, हे ऊ त उतै गएको छ अरे, उसलाई केही मतलब छैन, उतै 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 गएको छ अरे।
भन्छ, यही त भनिन्छ नि। उडाउने। हजुर हजुर।
होइन, त्यो सरिता बौलाई कि क्या सम्म पनि भनेछन् कि मलाई।
भनेपछि आज हेर्ने दृष्टिकोण राम्रो छ।
होइन, अहिले पहिला त हामीले भनेकै हो, अहिले चाहिँ अब अहिले मलाई सबैले तिमीले राम्रो गर्यौ, you're a great होइन, तिमीले एकदमै राम्रो गर्यौ।
गर्यो। हजुर।
साथीहरू पनि होइन, अब केही समस्या पऱ्यो भने अहिले मलाई सोध्नुहुन्छ क्या, मलाई यो टेन्सन छ, यो समस्या छ, म के गरौँ, म चाहिँ सुखी छैन, म दुःखी छु, म रोइरहेको छु। अब त्यो समस्या नभनौँ, मैले त्रिविध दुःखमा मनुष्यलाई आइरहेको छ।
हो छ
र अनि मेरो फ्यामिली पनि खुसी नै हुनुहुन्छ र अरू साथीभाइ पनि रूपान्तरण 100% त नभनौँ, तर केही न केही रूपान्तरण ममा आयो कि। जस्तै मेरो एउटा सिम्पल जीवन बिताउने, मलाई फरक नपर्ने होइन, र मलाई अरूको सेवा गर्न मन लाग्ने, आफू चाहिँ एकदमै सादगीपन होइन, एउटा साधुवीपन, अनि त्यो एउटा भित्रबाट तपाईँलाई नि एकदम झरिझट्ट गहना लाएर लुगा लाएर होइन हिँड्न चाहिँ सजिलो छ, तर तपाईँ सिम्पल सामान्य लुगा लाएर हिँड्न चाहिँ मान्छेलाई गाह्रो हुँदो रहेछ।
बिताउने, देखासेखी भन्दा साधकीपन मनपर्ने। हो हो। गाह्रो छ क्या, के भएछ कसो भएछ, गाह्रो रहेछ।
त्यो सिम्पल हुन चाहिँ गाह्रो रहेछ नि त, सानो चिजमा रमाउन गाह्रो रहेछ।
हो हो।
तपाईँ एउटा झुपडीमा रमाउन तपाईँलाई गाह्रो रहेछ, ठुलो बिल्डिङ बनाएर रमाउन त सबैले गरेकै हो नि त होइन।
गरेकै होइन। हो एकदम सही।
तपाईँलाई पैदल यात्रा हिँड्दा पनि एकदम आनन्दमा हिँड्न चाहिँ गाह्रो रहेछ कि अरूको जस्तो सुकै भए पनि यो खासमा चाहिँ मान्छे धनी पनि छैन गरिब पनि छैन कि, उसले बुझ्यो भने ऊ त बिचको छ, ऊ त समभावमा रहनुपर्ने हो।
छैन छैन
त्यो त भौतिक कुरा रहेछ नि त, धन सम्पत्ति सबै कुराहरू छोड्ने कुरा भए पनि मान्छेलाई उसलाई आवश्यक परेको घाँस बाँस कपास भन्छ, उसलाई आवश्यक परेको एउटा छत त चाहिन्छ, तर त्यो छत चाहिँ कत्रो कस्तो भन्ने कुराले फरक पार्छ क्या।
रहेछ नि त। हो त, यी सबै छोड्ने कुराहरू हुन्। कस्तो छ छैन कस्तो भन्ने कुराहरू आउँछ। हो हो।
सामान्य घरमा हिजो हाम्रा हजुरबाहरू पहाडमा हजुरबाको हजुरबाको हजुरबाहरू त सामान्य घरमै गोठमै गाउँमै होइन, एउटा झुप्रोमाथि चाहिँ खरले बारेको घरमा पनि त आनन्दसँग निर्वाह भयो नि त, बजारै देख्नु भएको थिएन होइन, कुनै साधन संसाधन थिएन होइन, र पनि त जीवन निर्वाह भयो, हेल्दीसँग बिताउनु भयो नि, थियो नि, किन नहुनु होइन।
त्यो निर्वाह भएको थियो, एकदम निर्वाह भएको थियो। हो थिएन त्यहाँ। हो त्यहाँ नि आनन्दको संसार थियो। हो एकदम।
त्यसैले गर्दाखेरि यो त अझ कलियुग भनिन्छ होइन। जति जति समय अगाडि हामी जानेवाला छौँ, हाम्रा सन्ततिहरू आउने जेनेरेसन आउने पिँढी त्यति त्यति दुःख हुनेवाला छ।
हजुर।
किनभने भोजन शुद्ध छैन, संसार अशुद्ध छ, मान्छेमा रिस र क्रोध भयो, डर तनाव बढेको छ।
शुद्ध छैन
तपाईँको घरमा के छ त? कार छ, प्यार त छैन नि होइन।
छैन नि, एकदम
घर छ, आनन्दको संसार छैन के, महल छ नि तर तृप्त छैन नि।
छैन।
एउटा परिवारमा बसेको मान्छे चारैतिर फर्केको त छ नि त, एउटाले अर्कोको अस्तित्व स्वीकार्दैन, एउटाले अर्कोलाई एक्सेप्ट गर्दैन। थोरै नोमिनल फ्यु, एकदमै थोरै आत्माहरू चाहिँ राम्रोसँग बसेको छन्, तर धेरै चाहिँ सोसाइटीमा एक खालको चाहिँ बेखुसीको अवस्था छ क्या, रिसाएको अवस्था, केही नपुगे जस्तो, केही नपाए जस्तो, अब के गर्ने अब के गर्ने भनेर आत्तिएको
छ गर्ने छटपटी रहे जस्तो,
छटपटाहट सबै आत्माहरूमा छ।
आत्मा
सो यसको निवारण भनेको चाहिँ योग रहेछ, अध्यात्म रहेछ, ध्यान रहेछ, तपस्या रहेछ, प्रार्थना रहेछ, गुरु चाहिँ बाणी रहेछ भन्ने मैले बुझेँ।
जस्तै भए पनि मानवलाई सन्तुष्टि छैन
कसैलाई पनि छैन।
छैन।
कहाँ सन्तुष्टि त धेरै परेको कुरा हो नि, सन्तुष्टि आनन्द त मान्छेलाई सामान्य पोजिटिभै हुन सकेको छैन।
हजुर सकेको छैन, सकारात्मक सोच्नै सकेको छैन।
सो त्योदेखि धेरै परेको कुरा हो। सन्तुष्टि र आनन्द त अन्तिम लक्ष्य हो मनुष्यको है, सुरुवातै छैन यहाँ त।
अन्तिम लक्ष्य भनेपछि त्यहाँ पुग्ने कुरा त छोडौँ होइन त।
धेरै धेरै परेको पो त त्यो त होइन।
अब मैले अलिकति थोरै चेन्ज गरेँ हजुरलाई। त्यो नारी शक्ति एउटा हामी होइन होइन, एउटा नारी भएर यहाँ कुराकानी अगाडि बढाइरहेछौँ, छलफल गरिरहेछौँ होइन। नारी शक्ति भनेको चाहिँ के हो त? नारीका पहिचानहरू चाहिँ अब भनौँ न, हामीले ब्रिफिङ गर्ने चाहिँ कसरी होला?
एकदमै साह्रै राम्रो क्वेसन गर्नु, यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर
अब नारी शक्ति भनेको त यो त साँच्चै भन्नु भने डेफिनेसनै गर्न लगभग लगभग गाह्रो हुने विषय छ।
हजुर
नारीलाई चाहिँ पार्वती शक्ति, राधा शक्ति, दिव्य शक्ति, एउटा शक्तिको रूपमा हेरिन्छ।
हो
नारी भनेको एउटा शक्ति हो, एउटा एनर्जी हो होइन।
हजुर
त्यो एनर्जी भनेको चाहिँ तपाईँको नारीलाई सी भनिन्छ, SHE। C भनेको चाहिँ सम्पूर्ण प्रकृति,
हजुर हजुर
सम्पूर्ण प्रकृतिको जति पनि शक्ति छ त्यो आद्य शक्ति सबै नारी शक्ति हो, त्यसलाई नै नारी भनिएको। जसमा चाहिँ सुन्दरता छ, सहनशीलता छ, क्रिएटिभिटी छ, प्रजनन, उहाँले चाहिँ नारी शक्तिले चाहिँ त्यो नयाँ एउटा क्रिएसन गर्न सक्ने शक्ति छ उहाँसँग। त्यसैले नारीलाई शक्ति स्वरूपा भनेर हाम्रो शास्त्रमा वर्णन गरिएको छ होइन।
गरिएको छ।
त्यसैले यो सबै कुराहरू चाहिँ के हो त? नारी हो होइन। नारी भनेको एउटा शक्ति हो। नारी भनेको चाहिँ खालि नारी बडी मात्रै होइन कि, त्यो नारी भनेको चाहिँ एउटा शक्ति हो कि।
हजुर
त्यो फेमिनाइन एनर्जी भन्छ अङ्ग्रेजीमा होइन। एउटा चाहिँ मास्कुलाइन एनर्जी भन्छ, एउटा फेमिनाइन एनर्जी भन्छ होइन। त्यसलाई चाहिँ नारी शक्ति भन्छौँ हामी। त्यो नारी शक्ति चाहिँ प्रत्येक चिजमा, जस्तै फुलको रङ्ग जुन आउँछ नि, डिफ्रेन्ट रङ्ग, त्यो नारी शक्ति हो कि। फलमा स्वाद आउँछ नि, तपाईँको एउटै गुलियो पनि कति धेरै थरीको गुलियो छ नि, त्यो चाहिँ प्रकृतिको शक्ति नै नारी शक्ति हो क्या।
हो, गुलियो हुन्छ नि त।
त्यो प्रकृतिले दिएको फल हो क्या होइन।
दिए हजुर एकदम
तर त्यसमा चाहिँ एउटा चाहिँ नारी शक्ति छ, एउटा पुरुष शक्ति छ, एउटा प्रकृति छ, एउटा पुरुष छ कि। यो दुइटाको चाहिँ मिलन भइसके पश्चात यो जगत सृष्टि चल्ने हो।
चल्ने।
तर त्यसको मतलब चाहिँ फेरि एउटा बडी दिएर पठाइएको छ क्या। सामान्यतया चाहिँ तपाईँ हामीलाई नारी भनिन्छ नि त, जसको प्रजनन अङ्ग छ, जसले बच्चालाई ब्रेस्ट फिडिङ गराउन सक्छ, जसले चाहिँ बच्चा कन्सिभ गर्न सक्छ र जन्म दिन सक्छ, उसको समस्त रूपलाई नारी भनिएको छ।
हजुर एकदम नारी भनिन्छ।
तर त्यसो भन्दै गर्दाखेरि चाहिँ त्यो नारी शक्ति क्या, त्यो शक्ति र शिव र शक्ति भनिन्छ नि, सुन्नु पनि भएको होला।
हो हो एकदम एकदम।
त्यो शक्ति चाहिँ फेरि पुरुषमा पनि हुन्छ। यति मात्रै हो, नारी बडीमा भनेको फिमेल क्या, मातृ शक्ति भनिन्छ नि, त्यो हाम्रो शरीरमा चाहिँ पुरुषको भन्दा दाजुभाइ दिदीबहिनी भनौँ अब बुझ्नको लागि है, दाजुभाइको शरीरमा चाहिँ त्यो क्वालिटी अलिक कम हुने र स्त्राइन शरीरमा चाहिँ त्यो शक्ति त्यो बढी हुने मात्रै हो कि।
हजुर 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 मा चाहिँ अलि बढी। ए हजुर
हाम्रो शरीर चाहिँ त्यो शक्तिलाई, त्यो फेमिनाइन एनर्जीलाई ग्रास्प गर्नको लागि पर्फेक्ट छ क्या। किनभने दया, माया, करुणा यो छिट्टै नारीमा छ क्या, त्यो कोमलता, त्यो डेलिकेट छ क्या, एकदमै कोमल छ नि त।
एकदम छ। हो हो
तब न सृष्टि कन्टिन्युस छ, तब न उसले बच्चालाई जन्म दिन सक्छ।
अगाडि बढिरहेको छ। हो हो
उसको शरीरै डेलिकेट छ, त्यो डेलिकेट भएन भने बच्चा जन्म दिन आमाले सक्दिनन्।
सक्दैन। हो
उनीमा त यस्तो सम्भावना छ, यस्तो क्रिएटिभिटी छ, एउटा संसारै छ नि त। एउटा नारीको चाहिँ यो कोखभित्र एउटा सानो बच्चा बन्छ र उनीले जन्म दिन्छन् कि 9 महिना आमाको कोखमा राखेर।
अनि जन्मेले हो हो एकदम।
त्यो शक्ति चाहिँ यो बडीमा छ कि, यो तनमा छ, नारी शरीरमा भएकोले, फिमेल भनौँ न भएकोले त्यो त्यसलाई चाहिँ त्यसैले उनीलाई चाहिँ शक्ति स्वरूपा भनियो कि।
हजुर
या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर हाम्रो शास्त्रमा चाहिँ नारी शक्तिलाई त्यसरी वर्णन गरिएको छ।
त्यो मात्र होइन सस्ता नमस्ते नमः। हजुर
सो यो शक्ति चाहिँ पुरुषमा पनि हुन्छ, तर उनीहरूको बडीले चाहिँ कम मात्रै क्यारेक्टर गुण हो कि, यो चाहिँ कम मात्रै गुण लिन्छ, हामीमा चाहिँ त्यो प्रधानता छ। त्यस्तै गरेर नारी फेरि उता पुरुषहरूमा चाहिँ एकदमै साहसीपन बढी छ, अनि आँट होइन, त्यो दह्रोपन बढी छ।
साहस 8 हो 6
यता स्त्री शरीर चाहिँ डेलिकेट छ, उनीहरूको चाहिँ फेरि दह्रो छ नि त होइन।
दह्रो छ।
तर त्यसो भन्दै गर्दा फेरि नारीहरू पनि दह्रा छन् क्या, नारीहरू पनि फाइटर छन्, नारीहरू पनि हिमाल चढेको छन्, तर उनीहरूले त्यो शक्तिलाई रूपान्तरण गरेको हो क्या।
छन् छन्। हजुर हजुर
त्यसैले गर्दा हो यो शक्तिलाई चाहिँ नारी शक्ति भनिन्छ।
नारी शक्ति
शिवले पनि त पार्वतीको शक्ति बिना होइन, सतीको शक्ति बिना शिव पनि चल्नुहुन्न।
बिना हो
त्यस्तै लक्ष्मीको शक्ति बिना विष्णु भगवान पनि चल्नु भएको छैन, राधाको शक्ति बिना कृष्ण पनि चलायमान हुनुहुन्न। यो शक्तिलाई नै नारी शक्ति भनिएको, देवी शक्ति, दैवीय शक्ति।
भनिन्छ। हजुर दैव हजुर एकदम। अनि ए भनेको अब भनौँ न पार्वतीको शक्ति शिवमा शिव चाहिँ चल्न नसक्नु, शिवको चाहिँ अस्तित्वै नहुनु भनौँ न, अब अस्तित्वै हुँदैन क्या पार्वती बिना चाहिँ होइन, शिवको अस्तित्व नहुनु नै हुन्न।
अस्तित्वै हुँदैन हो। फेरि शिव बिना पनि पार्वती चल्नुहुन्न। म एउटा उदाहरण दिन्छु ल।
हजुर हजुर
एउटा बल्बको भाँडो छ, त्यो हामीले पानीबाट त्यो करेन्ट निकालेको छौँ नि त।
हजुर हजुर
त्यो बल्नको लागि दुइटै चिज चाहिन्छ, एउटा करेन्ट होइन, त्यो भनेको लाइट हो, त्यो भनेको शिव तत्त्व हो, त्यो भनेको प्रकाश हो, त्यो चाहिँ पुरुष तत्त्व हो।
चाहियो, हजुर
अब त्यो त्यहाँसम्म आएर बल्नलाई ती सबै तारहरू इन्स्ट्रुमेन्ट चाहियो कि चाहिएन?
तत्त्व हो,
त्यो शक्ति चाहिन्छ कि, त्यो सबै तयार हुनुपर्छ हो।
चाहियो चाहियो, हजुर हजुर
त्यसरी यो एकअर्काको परिपूरक छन्।
पऱ्यो।
शिव बिना पार्वती पनि चल्नुहुन्न, पार्वती बिना शिव पनि चल्नुहुन्न।
पार्वती दुवै एकअर्कामा अपुरो हुनुहुन्छ, एकअर्का बिना
दुवै दुवै अलग अलग भयो भने खासै फङ्सन नै हुँदैन, दुवैको अस्तित्वै छैन।
हुँदैन। हजुर
त्यसैले त्यो संसर्ग हुनुपर्छ कि, किनभने धरतीमा धरती माताले उगाउनुहुन्छ, फलाउनुहुन्छ, तर त्यहाँ सूर्य एनर्जी चाहिन्छ क्या, लाइट चाहिन्छ कि, त्यो लाइट भएन भने त्यो बाँच्दैन।
एकदम
त्यसैले हामी मनुष्य पनि, हामीमा पनि एउटा बच्चे बन्नलाई पनि त दुवैवटा तत्त्व चाहिन्छ क्या, आमाको गर्भ पनि चाहिन्छ र बाबुको तत्त्व पनि चाहिन्छ कि।
एकदम
त्यो दुइटै मिलन भएपछि मात्रै एउटा सुन्दर बच्चाको जन्म हुन्छ क्या।
भएपछि मात्रै सृष्टि, एउटा सृष्टि हुन्छ होइन, एउटा संसार
हो, सृष्टि हुन्छ। त्यो सृष्टि हुन आमा र बाबुको दुवैको उत्तिकै रोल छ नि त। तर त्यसो भन्दै गर्दा चाहिँ हामीले त्यो प्रकृति र पुरुषको कुरा आयो है, यो चाहिँ फेरि होइन, शिव र शक्ति भनेको प्रकृति र पुरुष हो क्या, कृष्ण र राधा भनेको प्रकृति र पुरुष हो, लक्ष्मी नारायण भनेको पनि प्रकृति र पुरुष हो कि।
छ एकदम। हजुर हो हो, पुरुष प्रकृति र पुरुष नै।
त्यसैले अब यता शक्ति स्वरूपा भइन् नारी चाहिँ।
अब योग, अध्यात्म र धर्ममा चाहिँ नारीको स्थान चाहिँ कस्तो छ त? योग, अध्यात्म र धर्ममा चाहिँ नारीको स्थान चाहिँ कस्तो छ होला?
सुन्दर प्रश्न गर्नुभयो यो पनि।
हजुर
अब थ्योरिटिकल भन्छ होइन, लेखिएको हिसाबमा, शास्त्रीय हिसाबमा चाहिँ नारीको स्थान चाहिँ उच्च छ।
हजुर एकदम।
जस्तै हाम्रै हिन्दू धर्मकै कुरा गरौँ भन्दा नारीलाई देवी मानिन्छ, नारीलाई लक्ष्मी मानिन्छ, नारीलाई सरस्वती मानिन्छ, काली जगदम्बे अम्बा मानिन्छ होइन, अनि त्यसरी मानिन्छ।
सरस्वती मानिन्छ,
हाम्रै अब माता भनौँ न, नारी भन्दा पनि होइन, नेपाल आमा भन्छौँ, नारीलाई बहुत सम्मान गरिएको छ होइन।
हजुर एकदमै गरेको छ हो,
प्रकृति माता भन्छौँ, माताहरू, आमाहरू, फेमिनाइन शक्ति जुन छ, नारी शक्ति जुन छ, यसलाई चाहिँ देवीको रूपमै होइन, आधा शक्तिको रूपमै मानिएको छ, पुजिएको छ।
हो पुजिएको छ। हजुर
तर व्यवहारिक रूपमा चाहिँ फेरि नारीहरू दाइजोको कारणले जलाइएका छन्, मारिएका छन्, नारीहरू चाहिँ अपहेलित भएका छन्, घरबाट निकालिएका छन्, खेदिएका छन् होइन।
छन् भएका छन्।
सम्पत्ति नभएको कारण बोक्सीको आरोपमा नारीहरू कुटिएका छन्, मारी होइन, के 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 दुःख भोग्नु परेको छ होइन, नारीले धेरै दुःख भोग्नु परेको छ। यो चाहिँ व्यवहारिक पाटो भयो कि उनीसँग चाहिँ डिसिजन मेकिङ भनेको निर्णय लिने क्षमता छैन।
हजुर
उनीसँग तुलनात्मक रूपमा पुरुषसँग जति प्रोपर्टी छ, अब यो व्यवहारिक जीवनमा आइयो है, शास्त्रलाई छोडियो, त्यति नारीहरूसँग अहिले पनि हिसाब गर्नु हो भने छैन, छैन है।
हजुर हजुर छोडिएर हजुर एकदम छैन, एकदम
जबकि नारीले धेरै प्रयत्न गरेर त्यो घर बनिएको हुन्छ, नारी बिना त घरै बन्दैन, गृहस्थै चल्दैन क्या, चल्दै चल्दैन।
बन्दै बन्दैन, चल्दैन, एकदम एकदम सही।
तर अब त्यो उनले गरेको कामको चाहिँ हिसाबै छैन।
छैन छैन
उनले पकाएको खानाको, उनले मिलाएका लुगाको, उनले मोलेका ती बर्तन भाँडाहरूको कुनै मूल्य नै छैन।
छैन छैन,
किन भन्दाखेरि के रहेछ भन्दाखेरि त्योबाट पैसा आएन नि त। तर जुन छोराछोरीहरू, जुन श्रीमानहरू तिनै आमाले सबै रेडी बनाइदिएको, घरमा रेडी बनाइदिएको भोजन, पस्किएको खाना खाएर बाहिर गएर धेरै प्रगति उन्नति गरेका छन्।
आएन नि त,
तर त्यही पुरुषले फर्किएर घरमा आएर के भन्छ भन्दाखेरि, खाना त पकाएको छौ नि, तिमीलाई के थाहा छ बाहिरको, तिमीलाई कमाउन कति गाह्रो छ, तिमी बाहिर निक्लेपछि थाहा हुन्छ होइन, तिमी गर्छौ चाहिँ के घरमा, त्यो यति यति ठिक्क पारेको पकाउनलाई त के छ भनेर यस्ता खालका अपहेलना गरिएको छ।
के छ एकदम हो, थाहा छ तिमीलाई?
त्यो चाहिँ लिङ्गको आधारमा गरिएको भेद हो, यो विभेद भन्छ यसलाई, लैङ्गिक विभेद भन्छ यसलाई।
हजुर एकदम
सो विभेद चाहिँ प्रशस्तै छ है, एकदमै धेरै छ, सोचे भन्दा पनि विकराल स्थिति छ, छाउपडी प्रथादेखि लिएर।
हजुर हजुर छ। अब जस्तो एउटा ज्यामी काम गर्ने पुरुष र महिलाले उही बराबर डोको बोकेर होइन चाहिँ तलमाथि सामान पुऱ्याइराखेको हुन्छ नि त, तर ती महिलालाई दिने तलब र पुरुषलाई दिने तलब चाहिँ फरक छ, हो कि होइन भन्नुहोस् कहाँनिर होइन?
तलब र पुरुषको फरक छ। अब यो त जेन्डरकै कुरा आयो, लैङ्गिक विभेद एकदमै छ।
हजुर एकदम
त्यति मात्रै कहाँ हो र, जन्मेदेखि मृत्यु भएसम्म नारीलाई कसरी विभेद गरिएको छ भन्दा जन्मेदेखि अब एउटा उखान भन्छु है हजुर, छोरो जन्मिँदा चाहिँ, अब म चाहिँ फेरि यो मासु माछा नखाने मान्छे, मैले बोल्नु त नहुने, तर उखानको छोरो जन्मिँदा खसी, छोरी जन्मिँदा फर्सी भन्ने चलन छ, हेर्नु न।
हजुर हजुर फसियो
तर त्यो फर्सी चाहिँ भिटामिन ए एकदम राम्रो रहेछ, अहिले बुझ्दा त आहा धन्न भन्दैछन् भन्छु म होइन।
हजुर राम्रो
त्यो आमाले फर्सी खाइन् भने त्यो सात्विक गुण चाहिँ ती छोरीले पाउने रहेछन् होइन।
होइन, एउटा कुरा चाहिँ अर्को चाहिँ के पनि हो भने
सुन्नुहोस् है, अर्को त्यति मात्रै होइन। अनि अब डिसिजन मेकिङको कुरामा है, महिलाले चाहिँ निर्णय लिने विषयमा यदि त्यो घरमा महिला बाठी छिन्, छोरी बाठी छिन्, आमा बाठी छिन्, सासु आमा बाठी छिन् अथवा मेरी आमा बाठी छिन् भने, अथवा श्रीमानभन्दा श्रीमती बाठी छिन् अनि चलाक छिन्, उनले सबै काम गर्न सक्छिन्, उनको बुद्धि अलिक राम्रोसँग विकसित भएको छ भने पोथी बासेको भन्ने चलन थियो।
हजुर
आज हाम्रो पालामा चाहिँ यो अलिकति हरायो। मेरो आमाहरूको पालासम्ममा यो एकदमै थियो। अहिले पनि गाउँ गाउँमा जानु यो भन्छन्, महिलाहरू बाठी भएको, डिसिजन मेकिङ गरेको, निर्णय लिएको मनै पर्दैन अहिले पनि पुरुषहरूलाई है। महिलाहरूले बाहिर गएर कमाएर आएको त ठिकै छ, तर उसले घर भ्याएर मात्रै त्यो गर्ने हो। घर बिग्रियो, घरको चाहिँ लुगा बिग्रियो, घरको चाहिँ बर्तनहरू सफा भएन, घर नराम्रो भयो भने त्यसको दोष चाहिँ पुरुषलाई जाँदैन, महिलालाई जान्छ। दुवैजनाले गर्दा भइहाल्छ नि, यी हातहरू उस्तै हुन् क्या।
भइहाल्यो।
पुरुषले बढार्दा चाहिँ सफा हुँदैन र पुरुषले पकाउँदा खाना पाक्दैन र।
भाँडा माझ्दा पुरुषको बल धेरै हुन्छ, झन् राम्रो सफा हुन्छ, अझ
यो त एउटा भन्नुभयो हजुरले होइन, त्यो दुवैले गर्ने कार्य हुन्।
सफा हुन्छ अझ गर्ने हो एकदम।
यस्ता दुई चारवटा कार्य छन् जुन पुरुषले गर्ने पुरुषले गर्नुपर्छ, महिलाले जस्तै बच्चा पाउन पुरुषले सक्दैन, ब्रेस्ट फिडिङ भनेको दुध खुवाउन होइन, त्यो पुरुषले गर्न सक्दैन, त्यसमा चाहिँ कुनै कम्पेरिजन छैन होइन, कुनै तुलना छैन।
सक्दैन, हो सकिँदैन, हो छैन छैन, हो सकिन्छ नि त, हो त।
तर बाँकी अरू त सबै गर्न सक्छ नि त। उसले चाहिँ महिलाले प्लेन उडाइन् भने पुरुषले पनि भाँडा मोल्न सक्नुपर्छ कि हो। यहाँ चाहिँ विभेद छ है। जस्तै महिला र पुरुष दुईजना बाहिर बजारबाट घरमा आएपछि पुरुष पत्रिका लिएर बस्ने, टिभी हेर्ने, महिलाले चाहिँ चिया बनाएर ल्याउनु पर्ने, खाना बनाउन बसिहाल्नु पर्ने, त्यसमा त दुवैजना अफिसबाट आएको छ।
अवश्य हो,
यो चाहिँ कस्तो भयो भन्दाखेरि नि घरको काम चाहिँ पूजापाठ यो सबै कुराहरू चाहिँ महिलाले नै गर्नुपर्छ भन्ने 90% चाहिँ लगभग छ होला जस्तो लाग्छ।
गर्नै हुँदैन भन्ने यो होइन। अब हामी
अब बुझ्ने पुरुषहरूले चाहिँ फेरि सँगसँगै गर्छन् है, एकदमै सँगसँगै गर्छन्।
होइन, हामी जस्तो सबैसँग ज्ञानको भण्डार छ होइन, हामी ज्ञानी छौँ, तर ज्ञान त छ तर संस्कार नभएको होइन र यो जस्तो हाम्रो भनौँ न महिला दिदीबहिनीहरूले नै गर्नुपर्छ भन्नु चाहिँ होइन, त्यो हाम्रो कहीँ न कहीँ चाहिँ संस्कार नभएको होइन र, कस्तो लाग्छ हजुरलाई? ज्ञान भएर पनि, ज्ञान छ हामीसँग, उहाँले के अरे महिलाले नारीले मात्र गर्ने होइन भन्ने चाहिँ हामीसँग ज्ञान छ क्या, ज्ञान छ तर कतै संस्कार पो नभएको हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
होइन यो त यस्तो हो, थाहा पनि छ। कस्तो हुँदो रहेछ भने नि सानैदेखि जे कुरा भनेर हुर्काइएको छ 14 वर्षसम्ममा तपाईँको ऊर्ध्व जुन डेभलपमेन्ट हुने, एउटा चाहिँ होरिजेन्टल एउटा चाहिँ भर्टिकल, त्यो भनेको एउटा यसरी अग्लो भएर जाने हुन्छ, मेमोरीको ब्रेन विकसित भनेको डेभलप हुने, विकास हुने, एउटा चाहिँ यसरी फिँजिएर जाने हुन्छ कि होरिजेन्टल र भर्टिकल भन्छ।
हजुर हजुर हजुर,
जस्तै म तपाईँलाई यो देखाएरै भन्छु, यो भयो नि होइन, यो माथि आउने चाहिँ माथि आउने र यस्तो यो तल प्लस हुन्छ नि त, यो यस्तो प्लसमा त्यो माथि जाने चाहिँ भर्टिकल र अनि तल यस्तो यो लेयरमा आउने चाहिँ होरिजेन्टल हुन्छ है।
अँ क्रस भयो, हजुर हजुर, अँ ए हजुर
अब त्यो विकास हुँदाखेरि चाहिँ 14 वर्षसम्ममा माथि जाने भर्टिकल चाहिँ के हुन्छ, बन्द हुन्छ।
हजुर हजुर
माथि यसरी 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 माथि चढ्ने चाहिँ बन्द हुन्छ 14 वर्षको उमेरमा।
हजुर हजुर हजुर,
त्यो 14 वर्षको उमेरसम्ममा जे कुराहरू हामीलाई हजुरमुवाले भन्नुभयो, आमाले भन्नुभयो र हाम्रो समाजले भन्यो, त्यो हाम्रो सबकन्सियस माइन्ड अवचेतन मनमा गएर टाइपिङ भएको भनेको लेखिएको हुन्छ।
अँ भन्यो लेखेको हुन्छ,
त्यो लेखिएपछि त्यो जतिसुकै हामी जस्तै मेरो श्रीमान र म चाहिँ उत्तिकै जान्ने छौँ, उत्तिकै बुझेको छौँ भने अटोमेटिकल्ली घरमा जाँदा म चिया बनाउन गइहाल्छु, होइन पर्दैन पर्दैन तपाईँ बस्नु म बनाउँछु भनिहाल्छु। त्यो पुरुषले लगाएको पनि हुँदैन कहिलेकाहीँ चाहिँ, त्यो आफै अटोमेटिक भइरहेछ यस्तो कुराहरू होइन।
हजुर हजुर, यो समाजै यस्तो छ क्या।
समाजै यसरी फर्मेसन भएको छ।
अँ अँ हो,
अनि त्यो महिलालाई पनि उसले बनाएर दिएकै मजा लाग्छ, पुरुषलाई पनि उनीले दिएकै उनी खुसी हुन्छन् क्या। त्यहाँ उपाय नलाग्दा छोराछोरी छैन, श्रीमती छैन भने चाहिँ उहाँले पकाउनुहुन्छ।
हुन्छ
अनि त्यहाँनिर आमा अथवा दिदीबहिनी अथवा श्रीमती छ भने चाहिँ मजा आनन्द मानेर दिएको खाने यो हाम्रो छ यो। तर यदि उसको क्यारियर, यदि उसको समय अरू कुरामै उसलाई चाहिँ समय दिनुपर्ने छ भने त्यो विवेक चाहिँ अब जगाउने बेला आएको छ।
आयो।
हजुरहरू आमाहरूले पनि महिला र पुरुष बराबर भन्ने शिक्षा दिन जरुरी छ। तपाईँहरू श्रीमानहरूले पनि ऊ र म बराबर हो भनेर चाहिँ शिक्षा दिन जरुरी छ होइन।
शिक्षा त यस्तो हामीले त्यो शिक्षा चाहिँ लिइरहेका छौँ होइन।
र श्रीमतीहरूले पनि छोरीहरूले पनि आफै जाग्नु पर्यो, यो त आफै जाग्नु पर्यो के।
हजुर हजुर हजुर,
तपाईँ एउटा म उदाहरण दिन्छु है, बिहान जुरुक्क उठेको छन् दुईजना, श्रीमती चाहिँ जागिर गर्न गयो, श्रीमान घरमा छ भने उसले त भात खाना बनाउनु त पर्यो नि, भोजन त प्रसादम त बनाउनु पर्यो।
पऱ्यो नि त।
त्यहाँ हेर्न कस्तो कर लाग्छ।
एउटा त
हो, यस्तो खालको क्रिएट गर्ने। अब आफै के काममा निक्लिने, काममा निक्लेपछि त अब कतिखेर आउँछ अनि पकाउँछ भनेर त कसैले पनि बाटो हेर्दैन।
हजुर हजुर
बुझ्ने परिवारले ऊ काममा गएकी छे, ऊ पढ्न गएकी छे, ऊ रिसर्च गर्न गएकी छे, उसको आज इन्टरभ्यू छ, उसको आज पत्रकारिता छ होइन। अब केही न केही ऊ व्यस्त छिन् र घरमा पुरुष छ अथवा सासू ससुरा हुनुहुन्छ भने त्यो गरिदिन्छन्। अब घरमै बसिरहेपछि चाहिँ गर्दैनन् क्या। त्यसैले महिला दिदीबहिनीहरूले के पनि गर्नु पर्यो भने घरबाट बाहिर पनि निकाल्नु पर्यो, आफूलाई बिजी पनि राख्नु पर्यो।
राख्नु पर्यो।
मेरो पढ्नु छ भनेर कुनै कोर्स 2 घन्टाको समय आफूलाई, इभन घरमा बसेका जो गृहस्थ धर्ममा हुनुहुन्छ र जो घरैमा मात्रै बस्नु भएको छ, बाहिर निक्लिन सक्नु भएको छैन, त्यो सम्भव भएन क्या त्यो व्यवहारले गर्दा, उहाँहरूले पनि घरमै बसी बसी गर्ने काम चाहिँ गर्नु पर्यो। लेख्नु पर्यो, पढ्नु पर्यो, साधना गर्नु पर्यो, ध्यान गर्नु पर्यो, अनलाइन बिजनेसहरू छ त्यो गर्नु पर्यो, घरभित्रै
त्यो यी घरकै घरेसी काम बाहेक भन्दा पनि अब त्यो त गर्ने छँदैछ, त्योबाट पनि अझ छुटकारा पाएर त्यो हजुर
त्यो चाहिँ मिलेर गर्नुपर्छ। त्यो चाहिँ सबैमा सेयर गर्नु पर्यो, छोराछोरीलाई पनि लाउनु पर्यो, श्रीमानलाई पनि लाउनु पर्यो अतिरिक्त, किनभने त्यो छोराछोरी चाहिँ पढ्दैछ, श्रीमान चाहिँ कमाउन गएको छ, उनीको पनि कमाइ हुनु पर्यो, उनीले पनि पढ्नु पर्यो।
त्यसका अतिरिक्त अरू पनि क्रियाकलापहरू गर्नु पर्यो।
मेरो चाहिँ सबै दिदीबहिनीहरूलाई चाहिँ क्या।
मैले एउटा यस्तो घर देखेको थिएँ होइन, जहाँ चाहिँ त्यहाँको श्रीमान श्रीमती नै जागिरे हुनुहुन्थ्यो क्या।
हजुर हजुर
अनि बिहान चाहिँ श्रीमानले अब भान्सा सबै सम्हाल्ने, बेलुका चाहिँ श्रीमतीले सम्हाल्ने क्या होइन।
हजुर हजुर हजुर
अनि फेरि भोलिपल्ट चाहिँ बिहान श्रीमतीले सम्हाल्ने, बेलुका श्रीमानले, एकदम मिलाएर लानुभएको थियो कि। त्यस्तो परिवार पनि देखिएको उदाहरण भनौँ न, एउटा अपवादको रूपमा भन्नुपर्छ त्यसलाई त अझ होइन, त्यस्तो पनि देखेको थियो। तर त्यसरी हामीले सोच्ने हो भने नि मैले अघि नै ज्ञान छ हामीसँग, तर त्यो ज्ञानलाई चाहिँ हामीले बाहिर व्यवहारमा चाहिँ उतारेका छैनौँ क्या। त्यो व्यवहारमा उतार्ने हो भने पक्कै पनि एउटा सुन्दर परिवार होइन, एउटा सुन्दर संसार भनौँ न बन्छ होइन त?
भन्छ होइन। ज्ञानमा व्यवहारमा उतार्ने भन्दा पनि अब छोरीहरूले, आमाहरूले र हजुरमाहरूलाई पनि भन्छु म त, म बुढी भएँ भनेर हजुरहरू नबस्नुहोस्, कपी कलम लिएर लेख्न थाल्नुहोस्। म हरिद्वारमा जाँदाखेरि एउटा मेरो सासूहरू, मेरो आमाहरू र मेरो हजुरआमाहरूलाई एउटा सन्देश दिन चाहन्छु।
हजुर हजुर
म हरिद्वारमा बस्दाखेरि सबैजना आमाहरू, म वानप्रस्थमा बसेको थिएँ होइन, आर्यनगरमा, र त्यहाँ चाहिँ 60 वर्षदेखि माथि गएका जो वानप्रस्थी आमाहरू हुनुहुन्थ्यो, 60, 70, 80 होइन 90सम्मका आमाहरू जति बेला पनि स्वाध्याय गर्ने अनि पढ्ने लेख्ने नोट्स बनाउने कि। मलाई त आमाहरूले धेरै पढाउनु भएको।
हजुर
त्यहाँका आमाहरू भनेका सबै कति युनिभर्सिटीबाट पढाएर कति वर्ष चाहिँ रिटायर हुनुभएको, कोही चाहिँ एकदमै धेरै साधना गराउन सक्ने, कोही त्यो शास्त्र पढाउन सक्ने होइन।
हजुर
योग सूत्र त मलाई एकजना बिन्दुमाले पढाउनु भएको, त्यहाँ कलेजको भन्दा राम्रो के।
ए हजुर
उहाँले जहिले पनि वानप्रस्थ त्यो समाजमा त्यहाँ प्रवचन गर्नुहुन्थ्यो। मैले भन्दा उहाँले त्यो बेलामा चाहिँ उहाँले धेरै जान्नुभएको थियो क्या। मलाई पहिलोचोटि अविद्यादि पञ्चक्लेश उहाँले पढाउनु भएको आज पनि सम्झना छ, जबकि मेरो सासूको उमेरको हो उहाँ।
ए
भनेपछि त अनि आफ्नो सासू सम्झेँ। मेरो आमा त अलि जान्ने पढ्ने खालको कविताहरू लेख्ने हुनुहुन्छ, उहाँ एकदम जिज्ञासु हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
सङ्घ संस्थामा पनि कार्य गरिराख्नु भएको छ मेरो आमाले चाहिँ, उहाँ अलिक निस्किनुहुन्छ उहाँ।
घरबाट बाहिर निस्केपछि फेरि केही जानिन्छ पनि क्या हो।
तर जस्तै मेरो सासूहरू होइन, दिदीबहिनीहरू, मेरो सासूको उमेरको जति पनि आमाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पढ्न पाउनु भएन नि त। र उहाँहरूलाई चाहिँ त्यो घर धन्दा, छोरीहरूलाई विवाह गर्ने होइन, त्यो श्रीमानको ओबिडेन्ट भनेको एकदम आज्ञाकारी श्रीमती हुने, त्यो घरलाई कसरी राम्रो बनाउने भन्नेमै उहाँहरूको समय बित्यो। आफू कसरी राम्रो हुने, आत्मा कसरी जगाउने, यो आत्मिक ज्ञान आफ्नो शरीरमा चाहिँ कसरी निरोगी भएर बस्ने, प्रसन्न कसरी हुने, आफ्नो स्व विकास कि स्वजागरणको लागि चाहिँ प्रयासै भएन कि।
हो आफ्नो हो।
त्यसको लागि त पढ्नु पर्यो।
खालि हामीले बालबच्चा होइन, श्रीमान, घर परिवार, व्यवहार, समाजको लागि मात्रै ज्यान छोडेको हो, एकदम आफ्नो लागि केही पनि गरेका छैनौँ क्या।
अरूको लागि कठैभरि ज्यानै छोड दिनुभयो। आमामामा, ती आमाहरूलाई, ती हजुरमाहरूलाई, तिनीहरूलाई म नमन गर्छु यहीँबाट, सतसत नमन। तर आमाहरू जाग्नुहोस्, उठ्नुहोस्, पढ्नुहोस्, लेख्नुहोस्।
हजुर
तपाईँ पर्सि मर्दै हुनुहुन्छ, 2 दिन छ भने पनि क लेखेर मर्नुहोस् कि, एउटा केही पढ्नुहोस्, एउटा मन्त्र याद गर्नुहोस्, पढ्नुहोस् न, एउटा प्रार्थना गर्नुहोस् हजुरले होइन।
आफ्नो लागि केही गरौँ गर्नु
पूजापाठ गर्दा पनि आफू जागेर गर्नुहोस्, खालि बत्ती मात्रै बालेर केही हुँदैन। त्यसको त्यो मन्त्र पनि थाहा छैन, त्यो बत्तीको अर्थ पनि थाहा छैन। यति हो उहाँहरू भक्ति गरेको हो। घरमा गृहिणीले चाहिँ भगवान्लाई पनि सम्झिनुपर्छ है भनेर बत्ती बाल्नुहुन्छ, घन्टी बजाउनुहुन्छ, यसो राम राम भन्नुहुन्छ, एउटा भजन गर्नुहुन्छ, तर त्यसको इसेन्स क्या, रियल कोर ज्ञान चाहिँ थाहा छैन कि।
हो भन्नु थाहा छैन हो, एकदम
त्यो त तपाईँको यहाँ प्रकाश जगाउनुपर्छ क्या, आफूभित्र भएको आत्मिक प्रकाशलाई जगाउनुपर्छ।
पऱ्यो नि त।
त्यो जगाउन त ज्ञान चाहिन्छ, अनि भक्ति चाहिन्छ, साधना चाहिन्छ, तपाईँको सबै सबै कुरा चाहियो, त्यो गर्नै पाउनु भएको छैन त, आफ्नो लागि समय छैन त।
चाहियो चाहियो, त्याग चाहियो, तपस्या पनि चाहियो। चाहियो।
अब यत्तिकै उहाँहरू यो धरती छोड्नेवाला हुनुहुन्छ, धरती छोड्नुभन्दा अगाडि केही चाहिँ गर्नुहोस्, थोरै भए पनि।
छैन क्या, छैन। हो, एकदम सही भन्नुभयो। हुन्छ।
अब तपाईँको अन्तिम समय जीवनको उत्तरार्धमा हुनुहुन्छ आमाहरू, हजुरमाहरू होइन, तपाईँलाई मन लागेको दान गर्नुहोस्, मन लागेको सेवा गर्नुहोस्, मन लागेको मन्त्र पढ्नुहोस्, किताबलाई अब आँखा देख्नेहरूले पढ्नुहोस्, कान सुन्नेहरूले सुन्नुहोस्, आँखा पनि देख्ने कान पनि सुन्नेहरूले लेख्नुहोस्, लेख्न नसक्नेहरूले छेउमा बरु कोही ज्ञानी त होला नि त नजिकै, छोरी बुहारी होइन, कुनै शिक्षकलाई बोलाएर मलाई यो सिकाइदिनुहोस् न, भनिदिनुहोस् न, भनिदिनुहोस्, गीता पाठ गर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
हजुर। लेख्नु। हजुर।
त्यसले के गर्छ भन्दा उहाँको आत्मिक विकास हुन्छ।
हजुर।
आफ्नो जीवन चाहिँ अरूको लागि मात्रै समाप्त नगर्नुहोस्, आफ्नो लागि पनि केही गर्नुहोस् भन्न चाहन्छु है त।
समर्पण नगरौँ, आफ्नो लागि पनि केही गरौँ, केही गरौँ। एकदम एकदम। अब नारी शक्तिको उन्नति प्रगति गर्नु छ नि त होइन, यो समाज होइन, यो पारिवारिक सबै कुरामा चाहिँ गर्नु छ। त्यसको प्रगति उन्नति गर्नका लागि चाहिँ कस्ता कदमहरू चाल्नुपर्छ, मतलब यसका चुनौतीहरू चाहिँ कस्ता होलान् त नि, कस्ता चुनौतीहरू आउँछन् होला त?
अघि नै तपाईँले सुरुकै प्रश्नमा यो जोडियो, मलाई नै सोध्नु भएको थियो हजुरलाई नारी भएको कारणले गर्दाखेरि के कस्ता चुनौतीहरू आयो भन्दा मेरै भन्छु म, धेरै चुनौती आउँछ होइन।
हजुर। हजुर।
हामी अगाडि बढ्नलाई चाहिँ प्रत्येक पाइला पाइलामा काँडै काँडा छ, चुनौती नै चुनौती छ।
एकदम एकदम सही।
जतिसुकै जे जतिसुकै विद्वान घरमा पनि छोरीहरूलाई कस्तो तरिकाले हुर्काइएको छ भन्दाखेरि छोरीहरूले सहनुपर्छ, सहनशीलता, धैर्यता, जे कुरा पनि दुईवटा कुरा सहिन्छ भने यस्तै हो होइन। घर बनेको त नारीको हो, पुरुषको होइन। त्यो सबैको जिम्मेवारी चाहिँ नारीले लिनुपर्छ।
लिनुपर्छ, सिकाइएकै यही छ हामीलाई, यही छ।
छोराछोरी बिग्रेको सप्रेको पनि नारीले लिनुपर्छ, सिकाइएकै त्यही छ नि त। कतिसम्म भनिन्छ भने पुरुषहरू बिग्रियो भने पनि नारीकै कारणले, सप्रियो भने पनि उसको त श्रीमती नै राम्रो, आमामामा हेर्नु त त्यो कति धेरै एक हिसाबमा त कत्रो धेरै जिम्मेवारी रहेछ भनेर खुसी पनि लाग्छ, वाउ लाग्छ होइन, आहा लाग्छ।
पनि नारीकै कारणले लाग्छ। हजुर।
नारीको त यत्रो पो जिम्मेवारी रहेछ, एउटा घर बन्न पनि नारीकै रोल, पुरुष बन्न पनि नारीकै रोल, सन्तान बन्न पनि नारीकै रोल, पुरुष त यो अराउने यी गोठालाहरू मात्रै पो रहेछन्, जिम्मेवारी त महिलाको रहेछ भनेर भन्ने हिसाबले चाहिँ खुसी पनि लाग्छ।
एकदम। नारीकै रोल रहेछन्। हजुर। सबै नारी नै रहेछन् त। हजुर।
तर व्यवहारमा कहाँ त्यस्तो छ होइन।
छ र।
सम्पत्ति पुरुषकै हातमा छ, पावर पुरुषकै हातमा छ होइन।
हजुर।
अब बिहे गरेर अर्काको घरमा जान्छन्, ल्याएकी त हो नि भन्ने, अनि त्यो उसले आफ्नो सबै कुरा छोडेर त्यो घरको मान्छेलाई रिझाउँदा रिझाउँदै उसको जीवन जान्छ होइन।
जान्छ, सिद्धिन्छ।
प्रत्येक नारीहरूलाई त्यति सजिलो छैन, अनि बच्चा जन्माउन र हुर्काउन पनि त्यति सजिलो छैन। पुरुष त घरमा आज न्वारन गरेर पनि पुरुष त बाहिर काममा हिँडिरहेको हुन्छ, त्यो नारीले नै हो क्या नानीहरूलाई हुर्काउने। त्यसो गर्दा पनि उनलाई दुःखै दुःख छ।
एकदम।
अनि अब धेरै गाह्रो छ कि, धेरै गाह्रो छ। नारीहरूलाई कस्तो भन्दो रहेछन् भन्दाखेरि एउटा काममा नारी अगाडि बढौँ, जस्तै हजुर चाहिँ पत्रकारिताको क्षेत्रमा कुनै धर्ममा अध्यात्ममा अगाडि हुनुहुन्छ, म आफ्नो सेवामा साधनामा अगाडि छु होला। अब के भन्छन् हामी दुईजनालाई भने पत्रकार त राम्रै हो, राम्रै गर्छ, तर भनिहाल्छन् कि, तर एउटा योगिनीजी राम्रै हो, बोल्नै ओर्ने यसो बाहिर हिँड्नुहुन्छ, सेवा गर्नुहुन्छ, तर एउटा तर भनेर अनि त्यसको पछाडिपट्टि अब के छ नि, केही केही कुरा त दुइटै हातमा लड्डु हुँदैन नि त।
तर आउँछ एउटा। हजुर। के पाइँदैन।
अब बाहिर निक्लिँदाखेरि केही न केही कुरामा काहीँ न काहीँ अभाव परिरहेको हुन्छ, कि त्यो छोराछोरीलाई अभाव होला, कि श्रीमानलाई होला, कि घरमा होला, अथवा आश्रममा बसिएका हामी छौँ भने आश्रममा कतै न कतै मैले आफ्नो स्वचेतना र स्वजागरणको लागि म हिँड्दाखेरि आफूलाई मनपर्ने कार्य गर्दाखेरि अर्कोलाई मनपर्ने कार्यबाट छुट्टिन्छु होला नि त म होइन।
हजुर। छुट्टिन्छ होला, एकदम सही हो त।
मेरो सासूलाई मेरो सेवा पुगेन होला, श्रीमानलाई पुगेन होला, बाहिर बाहिर 3 वर्ष हरिद्वार बस्दा त कतिजनालाई असर पर्यो होला नि त होइन, पर्यो होला।
हो हो, एकदम पर्यो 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 नै।
अनि त्यो मान्छेले सोसाइटीले के गर्दो रहेछ भने एउटा कुरामा हजुरको प्रगति देखे पछाडि तर तर भनिहाल्छ है। यो तरलाई वास्ता गरेन भने त्यो मान्छे बाँचो, त्यो त ठिकै हो तर त्यसको यस्तो, त्यो त ठिकै हो, त्यो त गऱ्यो, तर त्यो चाहिँ त्यस्तो छ नि त भन्ने।
हजुर। हजुर। तर
अब प्रगति गरेको महिलाहरूलाई झार्ने, तल डोमिनेसन गर्नु परेन। एउटा चाहिँ हजुरको उन्नति प्रगति देखेर अर्कोलाई ईर्ष्या भइरहेछ, तपाईँ जस्तो हुन नसकेपछि उसले कुरा काट्छ होइन।
छ।
एउटा चाहिँ अर्को चाहिँ नारी जातिहरू अगाडि बढेको कतिसम्म छ भने नारीहरूलाई गुरु मान्ने रेडी छैन अहिले पनि हाम्रो समाज।
हजुर हजुर। छैन अहिले हाम्रो समाज।
तपाईँ यहाँ अब मैले भनेको कुरा याद गर्नु होला। अब यो गुरु पूर्णिमा आउँछ नि, प्राय कम नारी पुजिन्छन्।
हजुर।
ज्ञान चाहिँ त्यो नारीले पुरुषको भन्दा धेरै दिइरहेछ, काम गरिरहेछिन्, तर हतपत्ती चाहिँ दारीवाला भुँडीवाला होइन, सबै वस्त्रधारी गुरु भनेको चाहिँ पुरुष शरीरै हुन्छ भन्ने लगभग लगभग उसको सबकन्सियस माइन्डमा चाहिँ गइसकेको छ।
दिइरहेछ, गरिरहेछ। ए हजुर हजुर।
अब नारी चाहिँ धेरै नै धेरै नै धेरै नै माथि पुगेर उनले धेरै नै सङ्घर्ष गरिन्, धेरै नै उनको फलोवर्सहरू बनाइन्, धेरै नै सामान्य पुरुष चाहिँ सामान्य भए पनि उसलाई पूजा गरिहाल्छन्, तर नारीलाई चाहिँ
गरिहाल्छन्।
सामान्य भयो भने।
पूजा गर्नलाई चाहिँ त्यति सजिलो उनलाई गाह्रो छ कि।
हजुर हजुर।
अनि स्त्रीहरूले नै विश्वास गर्दैनन् क्या। जस्तै हजुरले चाहिँ हाम्रो सोसाइटीमा के चलेको छ भन्दाखेरि म एउटा स्त्री भएँ, मैले अर्को स्त्रीलाई पूजा गर्नलाई म हतपत उसलाई गुरु मान्न म रेडी हुन्न। मैले चाहिँ के गरिरहेको हुन्छु भन्दा गुरु भनेको चाहिँ पुरुष नै हुन्छ होला, पुरुष शरीरै भयो भने सजिलो हुन्छ होला, उही नै होला गुरु भन्ने एउटा छ है हाम्रो समाजमा यो। र नारीहरूले गरेका प्रवचनहरू, नारीहरू ब्यासमा बसेको, नारीहरूलाई एक्सेप्ट कम छन् तर बसेकाहरूले पनि धेरै धेरै कुरा सुन्नु परेको छ क्या।
समाजमा अझ पनि कमै छन्। पर्छ।
अब कुनै ठाउँमा जस्तै प्रवचन गर्दाखेरि त कति केही कुराहरूमा त्रुटि होला, शास्त्रीय प्रमाणका विषयमा के केमा आउला, तर पुरुषहरूको त्रुटि भयो भने चाहिँ त्यति साह्रो बाहिर निक्लिँदैन।
आउला।
स्त्रीहरूको त एकदम लिएर बसेको छन् कि यसले कतिखेर के भन्छ र यसको म औँला उठाउँला भनेर भनेपछि उनलाई त्यति सजिलो छैन।
हजुर हजुर। बसे अनि हामीले औँला उठाउँला। हजुर।
इभन अध्यात्ममा पनि त्यस्तै छ, योगमा पनि त्यस्तै छ, पोलिटिक्समा पनि त्यस्तै छ।
त्यस
अहिले नारीहरू चाहिँ राजनीतिमा धेरै अगाडि बढिरहेछन्, तर पनि डिसिजन मेकिङ लेभलमा चाहिँ कम
कमै छ। अब त्यही राजनीति भनौँ न, त्यही पृष्ठभूमिमा पनि नारीलाई चाहिँ त्यो डिसिजन मेकिङ पावर चाहिँ कम छ क्या।
कम कम ठाउँमा डिसिजन मेकिङ हुने लेभलमा चाहिँ कम नारीहरू मात्रै छन्, पर्सेन्टेज कम छ क्या।
कम छ। अँ एकदम
त्यो पनि कस्तो छ भने नारी चाहिँ राख्नै पर्ने, देखाउनै पर्ने भएकोले मात्रै पाएको छन् त्यहाँ पनि कि त्यो कोटा सिस्टममा जुन छ नि यति नारी चाहिँ हुनैपर्छ भनेर त्यो मिलाउनको लागि भागबन्डा जस्तो नि हो, त्यो भएर मात्रै पाएको छन् क्या।
पाएको छ। हो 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 हो, मिलाउनको लागि चाहिएकै छ क्या, आवश्यकता छ नि त। हजुरको अहिले 33% आवश्यकता छ होइन, त्यो आवश्यकताको आधारमा लगेका छन् कि त्यो लैजानै पर्छ हामीले होइन। नारी शक्तिले चाहिँ माथि लानुपर्छ, हामीले चाहिँ उहाँहरूको चाहिँ मतलब अब केही विकास गराउनुपर्छ भन्ने सोचेको चाहिँ छैन होइन।
छैन।
त्यहाँ 33% राख भनेको छ, राखिदिनै पऱ्यो त नि भनेर चाहिँ त्यो पुरा गर्नको लागि मात्रै लगेको छ क्या।
अब तपाईँले अघि च्यालेन्जेस सोध्दै हुनुहुन्थ्यो नि, के कस्ता च्यालेन्जेस छ भन्दा एउटा त नारी शरीरमा आउनु नै च्यालेन्ज भयो, अर्को यो पुरुष प्रधान सोसाइटीमा चाहिँ च्यालेन्जै च्यालेन्ज छ होइन।
हजुर एकदम। हजुर।
उनलाई हरेक कुराको यो डिसिजन मेकिङ गर्न सक्दिनन्, आफ्नो हातमा प्रोपर्टी छैन कि नारीको।
छैन छैन।
त्यसैले म चाहिँ यो च्यालेन्जेसलाई तपाईँहरू आफ्नो हातमा प्रोपर्टी राख्नुहोस्, कमाउनुहोस्, चाहे अध्यात्ममा होस् चाहे योगमा होस्, तपाईँले खर्च गर्ने विषय तपाईँले माग्नु नपरोस् कि कसै।
हो हो हो।
अब हाम्रो हजुरआमाहरूको त पाला सुन्नु न तल भयो, हजुरआमाहरूको पाला त लगभग सक्यो, आमाहरूको पनि लगभग सक्यो।
जहिले पनि हामी महिलाहरूको चाहिँ हात तल भयो कि। हजुर।
अब हाम्रो उमेर र हामीभन्दा आउने छोरीहरू तपाईँहरू चाहिँ आर्थिक रूपमा स्वावलम्बन बन्नु है।
हो हो हो, एकदम।
यो हात थाप्ने जब तपाईँ हुनुहुन्छ तपाईँलाई हेपिहाल्छन् आफ्नै।
हो, हाम्रो हात तल होइन माथि हुनु पऱ्यो क्या
तपाईँलाई आफूलाई चाहिने कुराहरू, आफूलाई पढ्न लेख्न मन लागेका कुराहरू, आफूलाई चाहिँ केही दान गर्न मन लाग्यो, केही ट्रेनिङहरू लिन मन लाग्यो भने त्यसको लागि आफू सफिसियन्ट हुनुहोला र चाहिएको बेलामा तपाईँहरू खर्च गर्न नपरोस्।
चाहिँ आफ्नो। हो एकदम। अरूको भरोसा गर्नु नपरोस्।
के भनिन्छ भने अहिले पख न, यहाँ यो जग्गा ल्याऊ, यहाँ यो छोरालाई पढाइँदैछ, यहाँ यो गरिँदैछ, अहिले पख न भनेर नारीहरूलाई चाहिँ अलिकति तल दबाइन्छ।
अँ चाहिँ तलै राखिन्छ। हो
यो चाहिँ सामान्य हेर्दा सामान्य लाग्छ, तर यसले भयङ्कर नराम्रो रिजल्ट दिइरहेछ।
हो हो।
अनि सबैभन्दा ठुलो कुरा त नारी नारी नै सङ्गठित छैनन्, यो पनि च्यालेन्जेस हो।
छैन छैन।
नारीको खेदो नारीले नै गरिरहेछ, यसो चाहिँ नगर्नुहोस्, यो एउटा च्यालेन्जेस भयो।
नारी नारीकै दुश्मन हो। हो, खुट्टा तान्ने प्रवृत्ति नारीकै छ।
नगर्नु न, त्यसो नगर्नु। हजुरहरू हामी नारीहरू हरेक कुरामा चाहिँ पुरुषको तुलनामा तल परेको छौँ होइन, व्यवहारिक हिसाबमा है। फेरि शास्त्रीय हिसाबमा त देवी हो।
हो।
हिजो ब्रह्मा विष्णु महेश्वरले पनि गर्न नसकेको कार्य देवीले गर्नुभएछ होइन।
देवीले गर्नुभएको छ एकदम एकदम हो त।
शुम्भ निशुम्भको वध गर्नुभएको छ।
अनि हो,
शक्ति स्वरूप हुनुहुने, ज्ञान स्वरूप हुन्, बुद्धि स्वरूप हुन्, त्यो सबै हुँदा हुँदै पनि व्यवहारिक जीवनमा त नारी तल परेको छन्।
तल पर्छ।
सो यो तलबाट चाहिँ व्यवहारिक रूपमै पहिला माथि उठौँ, अनि आध्यात्मिक चेतना र योगको कुरा त छँदैछ नि।
छँदैछ
अब त्यसरी भन्दै गर्दा त हाम्रो धर्म त यस्तो धर्म रहेछ, यहाँ हाम्रो धर्ममा त नारी पुरुषै छैन, के को विभेद नै, के को च्यालेन्जेस? यो त शरीरको धर्म रहेछ, हामी त आत्मा हौँ। हाम्रो शास्त्रले त त्यो भन्यो नि, हामी त सुन्दर आत्मा हौँ, हामी शरीर होइन, अशरीरी हुनलाई हामीलाई सिकाइएको छ।
भन्ने नि।
यो देहभन्दा माथि उठ्ने विधेय, हाम्रो राजा जनकले त त्यही शिक्षा दिनुभयो होइन, देहभन्दा माथि उठ्ने, देहको अगाडि विधेय होइन, त्यो सिकाइएको छ।
हजुर।
हामी शरीरै होइनौँ, हामी देहै होइनौँ, हामी मन बुद्धि चित्त अहङ्कार केही पनि होइनौँ, हामी त आत्मा मात्रै हौँ। यदि त्यस्तो हो भने त नारी र पुरुष कहाँबाट आयो? साँच्चै भन्नु हो भने त नारी चाहिँ पुरुषभन्दा धेरै माथि थिइन्।
माथि एकदम।
उसको अघिको त्यो कार्य नि हेर्नु न, एउटा गृहस्थी हुन नारी नै, छोराछोरी सुधार्न नारी नै, पुरुषलाई सुधार्न नारी नै, घर परिवार देउरानी जेठानी मिलेर जानलाई पनि नारीकै हात हुने।
हो हो। अनि नारी नारी नै
100जना आचार्य बराबर चाहिँ एक पिता, त्यस्ता 1000 पिता बराबर चाहिँ एक आमा।
चाहिँ एक आमा
भनेपछि त हाम्रो शास्त्रले त आमालाई त कति माथि राखेको रहेछ त।
त्यति माथि राखेको
उपाध्याय भन्दा पनि ठुलो, आचार्य भन्दा पनि ठुलो, पिताभन्दा पनि ठुलो चाहिँ आमा रहेछ।
भन्दा पनि ठुलो आमा
त्यसैले मातृदेवो भव, आमालाई चाहिँ एकदमै के गर्नुपर्छ, सम्मान गर्नुपर्छ, सत्कार गर्नुपर्छ।
मान्नुपर्छ, सम्मान गर्नुपर्छ।
उनी देवी स्वरूपा हुन् भनेपछि एउटै आमाले आध्यात्मिक शिक्षा पाइन् भने, योग शिक्षा पाइन् भने, एउटै आमा राम्रो भइन् भने मन चित्त बुद्धि अहङ्कारमा भएको फोहोरहरू ती आमाले हटाउन सकिन्, ती छोरीले हटाउन सकिन् भने उनले चाहिँ 100जना पिता बराबरको चाहिँ काम गर्ने रहेछन्, 1000जना पिता बराबरको काम गर्ने रहेछन्, दसौँजना गुरु बराबरको उनले काम गर्ने रहेछन्। भनेपछि त कत्रो ठुलो महिमा रहेछ त आमाको भनेर त हाम्रो शास्त्र त कति माथि रहेछ। शास्त्रले त हजारौँ पिताभन्दा पनि एउटा आमा पो ठुलो रहेछ त। त्यस्ता हजारौँ पिताभन्दा गुरुभन्दा त पिता ठुलो रहेछ, गुरुभन्दा उपाध्यायभन्दा आचार्य ठुलो, आचार्यभन्दा पिता ठुलो, पिताभन्दा त मातै ठुलो रहेछ त।
हो, पिता ठुलो, पिताभन्दा पनि माता ठुलो, एकदम
हाम्रो शास्त्रले त यसो भनेको रहेछ। भनेपछि त आमालाई कुन ठाउँमा राखेको छ? तर आज पढे लेखेको हिसाबमा हेर्ने हो भने त अझै पनि छोरी नै तल छन् नि त, पढ्न त पाएकी छैनन्, योग अध्यात्म ध्यानमा आउन पाएकी छैनन्, होइन?
पाएकै छैन, आफूले आफूलाई चिन्ने मौका पाएको छैन।
आफूले आफूलाई चिन्ने मौका पाएको छैन। शास्त्र त हाम्रो धनी रहेछ।
हजुर
त्यसैले गर्दा यो चाहिँ च्यालेन्जेस हो।
हजुर,
हामीले शास्त्रले भनेअनुसार गर्न नपाउनु चाहिँ हाम्रो च्यालेन्जेस हो, हाम्रा चुनौतीहरू हुन्।
चाहिँ हाम्रो चुनौती
अब यो चुनौतीलाई चिर्नको लागि चाहिँ पहिला पढ्नु पर्यो। विद्याले नै आँखा खोल्छ कि यो थर्ड आई भनेको चेतनाको विकास गर्नु पर्यो।
खोल्छ, हजुर,
त्यो प्रत्येक छोरीहरू, आमाहरू र सासु आमाहरूको भित्र अन्तर्निहित लुकेको जुन क्षमता छ नि, यसलाई बाहिर ल्याउनु पर्यो।
त्यसलाई बाहिर
त्यो चाहिँ आर्थिक रूपले पनि ल्याउनु पर्यो, सामाजिक रूपले पनि ल्याउनु पर्यो, सांस्कृतिक रूपले पनि ल्याउनु पर्यो, होइन?
हो
साहसिलो हुनु पर्यो, हिम्मतीले हुनु पर्यो, आँट गर्नु पर्यो कि पढ्न, लेख्न, बाहिर आउन, कमाउन अनि भगवान्को भक्ति गर्न, सबै कुरामा चाहिँ आँट गर्नु पर्यो क्या, होइन?
पर्यो, हो
त्यसैले यी आमा दिदी बहिनीहरू चाहिँ आउनुहोस्, तपाईँहरू जाग्नुहोस् भन्न चाहन्छु म। जसले गर्दा चाहिँ हजुरहरू आफ्नो खुट्टामा आफै उम्बिन सक्ने स्वावलम्बन बन्नुहोस्, होइन?
हजुर।
सिक्नुहोस्, केही कुराहरू सिक्नुहोस्, कि जान्नुहोस्, अनि जागेपछि चाहिँ सबै कुरा गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
अब हजुरले धेरै हाम्रो भनौँ न यो कार्यक्रम मार्फत ज्ञानहरू बाँड्नुभयो होइन। हाम्रो विशेष गरी नारी शक्तिका चाहिँ विषयहरूलाई चाहिँ हामीले उत्थान गऱ्यौँ र धेरै ज्ञान प्राप्त भयो। यसको लागि अब हजुरप्रति विशेष आभारी छौँ। अन्त्यमा चाहिँ हजुरले हाम्रो विश्वभरकै भनौँ या नेपालकै भनौँ नारीहरूलाई चाहिँ दुईटा शब्दमा चाहिँ भन्नुपर्छ भने चाहिँ के हजुरले के चाहिँ सन्देश दिन चाहनुहुन्छ?
धन्यवाद प्रश्नको लागि। म एउटा योगाचार्य भएको नाताले र सेवामा अहिले हिँडिरहेको छु र म समाजशास्त्री पनि हुँ, होइन?
हजुर,
एउटा चाहिँ योगी भएको नाताले, होइन, आचार्य भएको नाताले, व्यासाचार्य भएको नाताले के भन्न चाहन्छु भने सबै दिदीबहिनी, आमा बुवा, आमाहरू, सासु आमाहरू जो जो जहाँ हुनुहुन्छ तपाईँ साह्रै सुन्दर हुनुहुन्छ, होइन?
एकदम
तपाईँलाई ईश्वरले यति सुन्दर एउटा फुल बनाएर शक्तिशाली शक्ति स्वरूपमा बनाएर यो धरतीमा पठाएको छ।
ए
आफ्नो शक्तिको पहिचान गर्नुहोस्।
हजुर
त्यो पहिचान कसरी गर्ने भन्दा त तपाईँले योगमा आउनुपर्छ, ध्यानमा आउनुपर्छ, होइन? रामायण, गीता, उपनिषद र वेदहरू सामान्य रूपमा अध्ययन गर्नुपर्छ, होइन? र त्यसबाट जे जति कुराहरू सिक्नुहुन्छ बिस्तारै बिस्तारै त्यसलाई श्रवण गर्नुहोस् अनि मनन गर्नुहोस्।
हजुर
अनि हजुरको चाहिँ भित्र लुकेको त्यस पश्चात जब अभ्यास गरेपछि हजुरलाई वैराग्य आउन सक्छ। वैराग्य नआए पनि तपाईँ चाहिँ तपाईँका त्रिविध दुःखहरू चाहिँ कम हुँदै जान्छन्। जति जति तपाईँका त्रिविध दुःखहरू चाहिँ साधनाको माध्यमबाट कम गर्दै जानुहुन्छ त्यति त्यति तपाईँको अन्तर्निहित क्षमताहरू बाहिर आउन थाल्छ।
हजुर एकदम
तपाईँलाई सिद्ध प्राप्त पनि हुन्छ। तर हामीले त्यसको लोभ नगर्ने हो भने त मोक्ष प्राप्त हुन्छ।
प्राप्त हुन्छ।
त्यो पनि त राम्रो कुरा हो नि।
हो
आमाहरू शक्तिशाली बन्नु, सिद्धि प्राप्त गर्नु, होइन, चाहेको कुराहरू पुरा गर्न सक्नु, होइन। अघि नै भनिहाल्यो, होइन, एउटा उपाध्याय भन्दाखेरि गुरु नै ठुलो, गुरुभन्दा बाउ ठुलो, बाउभन्दा त हजार गुणा आमा ठुलो, त अघि नै भनिसक्यो।
हजुर, आमा ठुलो हो एकदम
त्यसैले तपाईँ बनिनुभयो भने तपाईँको परिवार बनिन्छ, तपाईँको समाज बनिन्छ, राष्ट्र बनिन्छ, संसार बनिन्छ।
हजुर।
त्यसैले पहिला हजुरहरू जाग्नु पर्यो, योगमा आउनु पर्यो, ध्यानमा आउनु पर्यो र सकेको सेवामा पनि लाग्नु पर्यो भन्न चाहन्छु।
हस्, हजुरलाई हाम्रो कार्यक्रममा पाल्नु भएर हामीलाई यो योग, अध्यात्म होइन, धर्म भनौँ न एउटा सात्विक तरिकाले चाहिँ हामी कसरी अगाडि बढ्न सक्छौँ, एउटा नारी शक्तिको उजागर हामी नारी भएर कसरी गर्ने, यी सबै विषयहरूमा चाहिँ हामीलाई केही ज्ञान, हामीले नजानेका कुराहरू चाहिँ हजुरले पस्कनु भयो। यसको लागि हजुरप्रति धेरै धेरै आभारी छौँ। धन्यवाद।
ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्ति शान्ति। हजुरहरू सबैको जय होस्, सबैको मङ्गल होस्।
हस्, धन्यवाद।
धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो समाजशास्त्री, योगाचार्य, व्यासाचार्य, समाजसेवा तथा अध्यात्मलाई अँगाल्दै सेवा र साधनाको मुख्य विषयमा जीवन रूपान्तरण गर्दै लामो समयदेखि अगाडि बढिराख्नुभएका आदरणीय श्री योगिनी सरिता नन्दी, उहाँलाई धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम कस्तो लाग्यो, हजुरहरूले पनि हामीबाट केही हाम्रा आदरणीय श्री योगिनी सरिता नन्दीज्यूबाट पनि केही आध्यात्मिक कुराहरू पक्कै पनि प्राप्त गर्नुभयो होला। फेरि पनि उहाँ जस्तै अरू धेरै पाहुनाहरू लिएर हामी यो कार्यक्रममा फेरि पनि उपस्थित हुने नै छौँ। अहिलेलाई पनि बिदा दिनुहोला। हस्, धन्यवाद।